जब रावण जन्मिनु भएको थियो, रावण जन्मिने बेलामा चाहिँ कुनै पनि गर्भ संस्कारको अभ्यास गरिएको थिएन र त्यस पछाडि पनि कुम्भकर्णको जन्म भयो। कुम्भकर्णको जन्मको कालमा पनि उनीहरूको जुन विश्रवा र कैकेसीको पनि कुनै गर्भधारणको बेलामा चाहिँ गर्भ संस्कारको अभ्यास भएको थिएन। अनि उहाँ अझै तिनवटा सन्तान जन्मिएको छ। त्यस्तै गरेर सुपर्णखा पनि। भनेपछि मेरो चाहिँ कुल नै नाशक हुने भयो, यस्ता यस्ता राक्षस प्रवृत्तिका चाहिँ व्यक्तित्व जन्मिनु भयो, इतिहासले त मलाई धिक्कार छ, अब मैले के गर्नु पर्ला भनेर चाहिँ उहाँको चाहिँ चिन्तन भयो। उहाँले चाहिँ आफ्नो श्रीमती कैकसीलाई चाहिँ राम्रोसँग गर्भ संस्कारको अभ्यास र यसको महत्त्व, यसको किन आवश्यकता छ भनेर बुझाइसकेपछि जब गर्भ संस्कारको जुन सम्पूर्ण विधान र अभ्यास गरिसकेपछि विभीषणको जन्म भएको हो र उहाँ चाहिँ भगवानको नामको लागि चाहिँ एकदमै तत्पर हुनुहुन्छ र विश्व कल्याणको लागि र भातृत्वको भावना विकास गर्नको लागि चाहिँ उहाँले सेवा गर्नुभयो। यस्ता धेरैवटा उदाहरणहरू चाहिँ इतिहासमा पाउन सकिन्छ। अब हिरण्यकशिपु जस्तो राक्षस जसले चाहिँ भगवानको नामै लिन नरुचाउने व्यक्तित्वको घरमा चाहिँ फेरि भगवानको नामको लागि मर्न तयार हुने प्रहलाद चाहिँ जन्मिनु भएको छ, भक्तराज प्रहलाद। उहाँ चाहिँ भगवान विष्णुको नामको लागि मर्न तयार, अनि बुवा चाहिँ छन् नामको भगवान पायो भने मारिदिन्छु भन्ने तयार। भनेपछि त्यस्तो किसिमको एउटा विपरीत परिस्थितिमा पनि कसरी चाहिँ शिशु प्रहलाद जन्मियो थियो भन्दाखेरि उहाँको चाहिँ आमा कयादुले चाहिँ गर्भ संस्कार चाहिँ नारद ऋषिमुनिको आश्रममा गर्नुभएको थियो। भनेपछि जेनेटिकली आएको जति पनि अवगुणहरू छ, चाहे रोगको होस्, कोही आमा बुबाहरूमा चाहिँ लामो समयदेखि डायबिटिजदेखि लिएर ब्लड प्रेसर, मुटुको ठुलो ठुलो एउटा घातक रोगहरू परिवारमा छ भने पनि आमाले गर्भधानको समयमा, गर्भकालीन अवधिको समयमा चाहिँ गरिएको आचार विचार व्यवहारको अभ्यासले गर्दाखेरि इपिजेनेटिक्सको सिद्धान्तले बताएअनुसार चाहिँ जुन डिएनएबाट हुन सक्ने एक्सप्रेसनहरूलाई चाहिँ त्यहीँनिर नै रोकिएर एउटा दिव्य शिशु र एउटा राम्रो संस्कार र सबल बच्चा चाहिँ जन्माउनको लागि पनि गर्न सकिन्छ भनेर साइन्सले पनि बताएको छ।
वेद नै सबै कुराको सृष्टि हो। विज्ञान त धेरै पछि आयो, वेद पछाडि धेरै पछि, विज्ञान त धेरै कान्छो भयो, वेद नै अगाडि हो र जीवन र जगत वेदमा मात्रै छ भन्छन्। यहाँले यो परामर्श दिइरहनु भएको छ, संस्थामा काम गरिरहनु भएको छ, होइन, काउन्सिलिङ गरिरहनु भएको छ, के लाग्छ यहाँलाई?
वेद अगाडि अथवा विज्ञान अगाडि भने यस्तो छ, वेदबाट नै धेरै विज्ञानका सिद्धान्तहरू प्रतिपादन हुँदै आइरहेका छन्। त्यसैले अहिले धेरै वैज्ञानिकहरू यो विभिन्न सनातन संस्कृतिको शास्त्रहरूको खोजनीति गर्दैछन्। त्यसैले वेद नै सबै विज्ञानको चाहिँ सारभूत तत्त्व जस्तो लाग्छ मलाई। त्यसैले वेद भनेको त सबै ज्ञानको पनि एउटा माता अथवा ज्ञानको पनि ज्ञान हो जस्तो लाग्छ, ज्ञानको भण्डार जस्तो लाग्छ मलाई चाहिँ।
भण्डार भयो।
हामीलाई सन्तान चाहिँ कृष्ण चाहिएको छ, बुद्ध चाहिएको छ, राम्रो चाहिएको छ। आमा बुबालाई चाहिँ देवकी जस्तो बन्नुपर्छ भन्ने ज्ञानै छैन, वसुदेव जस्तो त्यागी बन्नुपर्छ भन्ने ज्ञानै छैन।
यहाँ घरको वातावरण देवकी वसुदेव जस्तो छैन।
व्यक्तित्व पहिला बन्नु पर्यो, पहिला व्यक्तित्व आफू बन्नु पर्यो, आफूलाई कस्तो चाहिएको छ सन्तान, पहिला आफूमा चाहिँ त्यो गुण विकास गर्नु पर्यो, त्यस पछाडि चाहिँ हामीले सन्तानको चाहिँ अपेक्षा गर्नु पर्यो। सन्तान चाहिँ अपेक्षा गर्ने तर आफ्नो चाहिँ अभ्यास चाहिँ गलत छ भने त्यो चाहिँ हाम्रो एउटा कोरा कल्पना हुन्छ। गर्भ संस्कार चाहिँ खालि आमालाई मात्रै गर्ने हो कि जस्तो पनि लाग्छ, त्यसमा चाहिँ पिताको ठुलो भूमिका हुने गर्दछ। के भनिन्छ भने शिशु चाहिँ आमाको कोखमा हुर्किन्छ, बुबाको चाहिँ मस्तिष्कमा हुर्किन्छ। यहाँ नेपालमा गर्भ भइरहेको छ, कुनै उसको पिता चाहिँ विदेशमा छ, विदेशमा बसेर सोचेको विचार पनि त्यो गर्भमा चाहिँ प्रभाव पर्छ। हाम्रो सनातन संस्कृतिले के भनेको छ भने गर्भाधान गर्ने जुन टाइम छ त्यो टाइम पनि दिएको छ र त्यो बेलामा चाहिँ गर्ने मन्त्र पनि दिएको छ। त्यो मन्त्र प्रार्थना गरेर चाहिँ गर्भाधानको प्रोसेसमा गयो भने दिव्य सूची चाहिँ आकर्षित हुन्छ, दिव्य आत्मा चाहिँ आकर्षित हुन्छ भनेर चाहिँ बताइएको छ। यो त नेपालमा त चिन्तनै छैन भनेपछि त पालनै गरेको छैन देखिन्छ नि। तर हाम्रो सनातन संस्कृतिले चाहिँ यसलाई चाहिँ महत्त्वको साथ संस्कारभित्र पारिदिएको छ। त्यो संस्कार चाहिँ कस्तो भने एउटा गौण रूपमा रहेको छ, त्यसको चाहिँ अभ्यास छैन। खालि गर्ने संस्कारको के छ भन्दाखेरि जन्मेपछि न्वारन गर्ने नामाकरण संस्कार छ, अनि बिहे गर्ने संस्कार छ, बिचमा चाहिँ अहिले भनौँ न यो व्रतबन्धको संस्कार पनि छोरा मान्छेको छ। अहिले त अब छोरी मान्छेको नि गुन्योचोली भन्ने संस्कार एउटा फेसन जस्तो भइरहेको छ। अब भनौँ न आमाले चाहिँ पाइन्ट टी सर्ट लगाएर चाहिँ छोरीलाई चाहिँ गुन्योचोलो दिइरहेको संस्कार छ, बुवाको काँधमा जनै हुँदैन, छोरालाई चाहिँ व्रतबन्धको लागि चाहिँ अघि सारेको छ। भनेपछि त्यो अभ्यासको चिन्तन त्यो छैन, खालि मरेपछि गर्ने जुन अन्त्येष्टि संस्कार छ। भनेपछि यो संस्कारको चाहिँ कता कता हराएर त्यो मिसिङ हुँदाखेरि समाज चाहिँ अपभ्रमित भएर चाहिँ यो किसिमको चाहिँ विपरीत परिस्थिति पनि भएको जस्तो चाहिँ मलाई लाग्छ। भने जस्तै
जुन मानव एउटा राक्षसी प्रवृत्तिको नराम्रो समाजमा कोलाहल गर्ने, झगडै गरिरहने, होइन, कसैको अस्तित्व स्वीकार नगर्ने, अहिलेका दलका नेताहरू जस्तो क्या एक्लै अर्काको अस्तित्व स्वीकार गर्दैन, त्यस्तै अस्तित्व स्वीकार नगर्ने यदि आत्मा त्यहाँभित्र गयो भने त्यसलाई राम्रो आत्मा बनाउन सकिन्छ। आदरणीय दर्शकवृन्द, नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध विषयमा हामी विवेचना गर्छौँ। आज हामी फरक प्रसङ्गमा विवेचना गर्दैछौँ। सनातन हिन्दू धर्मका 16वटा संस्कार छन्। ऋषिमुनिहरूले योभन्दा अगाडि 25वटा संस्कार पनि माने, त्यसभन्दा अगाडि 40वटा संस्कार पनि माने। अहिले हामीले 16वटा संस्कार मान्दै आएका छौँ। ती संस्कारमध्ये हामीले गर्भ संस्कार र अन्त्येष्टि संस्कार आजसम्म मनाउँदै आएका छौँ र गर्दै आएका छौँ। तर कति भाँती पुर्याएर गरेका छौँ, कति भाँती पुर्याएर गरेका छैनौँ। भाँती पुर्याएर गरिएन भने त्यसले राम्रो फल दिन सक्दैन। त्यसैले हिन्दू धर्मका जुन सनातन हिन्दू धर्मका 16वटा संस्कार छन्, तीमध्ये आज हामी गर्भ संस्कारका विषयमा कुरा गर्नेछौँ, विवेचना गर्नेछौँ। यस विषयमा कुरा गर्न आज हामीसँग गर्भ संस्कारका परामर्शदाता उमेश केसी हामीमाझ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद छ।
जुन यो गर्भ संस्कार भनिन्छ नि, गर्भ संस्कार भनेको के?
हजुर, गर्भ संस्कार भनेको दुईटा शब्द मिलेर बनेको छ, गर्भ र संस्कार। गर्भ भनेको त हाम्रो पेटमा हुर्किरहेको जुन गर्भाशय हुन्छ त्यहाँ हुर्किरहेको स्थानलाई बताउँछ भने त्यहाँभित्र हुर्किरहेको शिशुको जुन संस्कार गरिन्छ त्यसलाई चाहिँ गर्भ संस्कार भनिन्छ। यसलाई चाहिँ ठ्याक्कै बुझ्नु पर्दाखेरि चाहिँ कुनै जीवात्मा विभिन्न आत्माहरूको चाहिँ चरणबद्ध तरिकाले चाहिँ हाम्रो त अब 84 लाख जीवन भनिन्छ हाम्रो सनातन संस्कृतिले त। त्यसमा विभिन्न यात्रा पार गर्दै गर्दै चाहिँ एउटा शिशु चाहिँ एउटा गर्भमा आइसकेको छ भने त्यसमा चाहिँ पोजिटिभ संस्कार पनि हुनसक्छ, नेगेटिभ संस्कार पनि हुनसक्छ। र त्यहाँभित्र भएको जुन नेगेटिभ किसिमको संस्कार हुन्छ त्यसलाई चाहिँ हटाउने र त्यसमा चाहिँ अझ थप पोजिटिभ संस्कार चाहिँ प्रतिस्थापन गर्नको लागि जुन अभ्यास गरिन्छ त्यसलाई चाहिँ गर्भ संस्कार भनिन्छ। यस हिसाबले भन्नुपर्दा चाहिँ आत्मालाई संस्करण गर्नको लागि जस्तो हामीले पुस्तकको संस्कार भनिन्छ नि, पुस्तकको पुनः संस्करण भनिन्छ नि, त्यस्तै गरेर यसलाई चाहिँ परिष्कृत गर्नको लागि गरिने संस्कारलाई चाहिँ गर्भ संस्कार भन्न सकिन्छ।
जस्तो गर्भ संस्कारमा जुन तपाईँले भन्नुभयो 84 लाख योनि होइन, हामीले कसरी थाहा पाउने कि अहिले हामी मनुष्यको चोलामा छौँ होइन?
हजुर हजुर हजुर
हामी त एउटा चोलामा नै छौँ।
हजुर
अब बाँकी रह्यो 84 लाख योनि भनेपछि त अब बाँकी 83 लाख कसरी हामीले थाहा पाउने त? मनुष्यले थाहा पाउनु सक्दैन या अरू प्राणी जगतले थाहा पाउनु पर्दैन?
हजुर, यो त अब शास्त्रले पनि विश्वास गरेर हामीलाई सिकाएको कुरा हो, 84 लाख जीवन भनेर होइन। त्यसमध्येमा पार गर्दै गर्दै प्राप्त भएको उत्कृष्ट जीवन नै मानव जीवन हो। यो चाहिँ 84 लाख जीवनपछि नै प्राप्त भएकोलाई चाहिँ मनुष्य जीवन भनिन्छ। यो चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ।
जस्तो 84 लाख अन्तिम बेला नै मनुष्य हुने या पहिल्यै पनि मनुष्य हुन सक्ला नि त।
पहिले पनि हुनसक्छ। 84 लाखमा चाहिँ सबै 84 थरी जीवात्मा भन्दा नि 84 थरी चाहिँ विभिन्न किसिमको प्राणीहरू हुनसक्छ। त्यसमध्येमा मैले पढेअनुसार चाहिँ कमसेकम 4 लाख जति चाहिँ मनुष्य चोला चाहिँ 4 लाखचोटि चाहिँ पुनर्जीवन हुनसक्छ भनेर भनिएको छ। त्यसैले विभिन्न योनिमा विभिन्न व्यक्तिको जीवनमा पार गर्दै गर्दै उसले गरेको कर्म अनुसारको चाहिँ प्रारब्धको पनि आइरहेको हुन्छ खेल। त्यसमध्येमा आएका जुन नेगेटिभ संस्कारहरू, नकारात्मक संस्कारहरू छ, कुसंस्कारहरू छ, त्यसलाई चाहिँ परिमार्जन गर्नको लागि चाहिँ एउटा आमा र बुबाको माध्यमबाट गरिने एउटा अभ्यासलाई चाहिँ गर्भ संस्कार भनिन्छ। यसमा आहार, विहार, विचार यी तिनटाको चाहिँ समन्वय र विशेष ढङ्गले गरिने प्रयास अभ्यासलाई नै गर्भ संस्कारको अभ्यास भनिन्छ।
जस्तो गर्भ संस्कार हामीले जुन पालना गर्नुपर्ने हो, एउटा महिला र पुरुषले कति महिनादेखि कति महिनासम्म कसरी पालना गर्नुपर्छ?
हजुर हजुर। अब हामीले चाहिँ जब बच्चा जन्मिन्छ नि त्यसपछि चाहिँ बुबा आमा भएको भनिन्छ नि त। यो साइन्सले भन्छ, हाम्रो व्यवहारले भन्छ, समाजले भन्छ, आमा बन्ने भनेर चाहिँ बधाई दिन्छन् जन्मेपछि। तर आमा बुबा चाहिँ कतिखेरदेखि कहिलेदेखि बन्छन् भन्ने कुरा चाहिँ हामीले संस्कारको अभ्यासबाट चाहिँ हामीले के भन्छौँ भने जब तपाईँ हामी जब आमा बुबा जब श्रीमान श्रीमती चाहिँ अब हामी बच्चा जन्माउन लाग्यौँ है भनेर चाहिँ जुन किसिमको सोच आउँछ नि मस्तिष्कमा, त्यति नै बेलादेखि नै त्यो व्यक्ति चाहिँ आमा बुबा बनिसकेको भनेर चाहिँ हामीले बुझ्छौँ। किनभने पहिला सुरुमा त उसको मस्तिष्कमा चाहिँ विचार आउँछ नि, त्यो विचार आएको विचारले नै व्यवहार हुँदै हुँदै त्यो शिशु चाहिँ बन्ने प्रक्रिया हुन्छ। त्यस कारणले गर्दाखेरि कमसेकम 3 महिना बच्चा गर्भमा आउनुभन्दा 3 महिना अगाडिदेखिबाट चाहिँ आमा र बुबाले चाहिँ आफ्नो खानपान, सोचाइ, विचार र आफ्नो रहनसहनलाई चाहिँ ख्याल गरेर व्यवस्थित बनाउनु चाहिँ आवश्यक पर्छ, कमसेकम 3 महिना।
जस्तो एउटा श्रीमान र श्रीमतीले त बिहेकै बेलामा, या त अहिले त लभ पर्छ होइन, बिहेकै बेलामा पनि त हामी श्रीमान श्रीमती भयौँ, हामीसँग बच्चा आउला भोलि भनेर त्यही बेला मनस्थिति बनाउला नि त।
हजुर हजुर। त्यतिखेर अब विवाहले पनि कस्तो हुन्छ नि, अहिले त विवाह पनि विभिन्न प्रकारको छ होइन। अहिले त फेरि के अरे लिभिङ टुगेदर भन्ने खालको त्यस्तो खालको पनि जीवनशैली विकास भएको छ। विवाह कुन स्थितिबाट गरिएको छ त्यो स्थितिको अभ्यासले पनि बच्चामा चाहिँ संस्कार पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सनातन संस्कृतिमा जुन प्रकारको जुन विवाहमा दुलादुलैको अगाडिदेखि नै हेर्ने चलन छ नि, भनेपछि विवाहमा संस्कार अनुसारले चाहिँ वैदिक संस्कार अनुसारले भएको छ कि छैन भन्नेले पनि आउनेवाला शिशुको चाहिँ जीवनलाई पनि प्रभाव परिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि विवाह पनि कमसेकम वैदिक र विधानपूर्वक विधिपूर्वक चाहिँ गर्नुपर्छ। त्यसले चाहिँ आउनेवाला शिशुलाई पनि ठुलो प्रभाव पर्ने हुन्छ।
जस्तो विधिपूर्वक बिहे त गरेनन्, केटा र केटीले मन पराए, उनीहरूले सिन्दुर पोते गरे या त आफ्नो चलन अनुसार होइन, वेशभूषा अनुसार बिहाबारी गरे र त्यस पछाडि उनीहरूले आउने शिशु जो यो पृथ्वी धरतीमा आउने हो उसका लागि उनीहरूले के के तयारी गर्नुपर्छ,
हजुर हजुर। अब सुरुवातमा छ अब हामीले चाहिँ डक्टरहरूले भनेअनुसार पनि चेक जाँच त गर्नु परिहाल्यो होइन। अनि त्योभन्दा 3 महिना अगाडिदेखि नै खानपानमा अनि विचारमा कोही अब धुम्रपान मद्यपान गरिन्छ भने 3 महिना अगाडिदेखि नै एकदमै व्यवस्थित हिसाबले छोड्नु पर्यो होइन। सोचाइ विचारमा पनि त्यही अनुसारको तयारी गर्नु पर्यो। अनि आयुर्वेदिक पद्धति अनुसारको चाहिँ पञ्च जुन हुन्छ नि त्यो किसिमको चाहिँ संस्कार गर्नु पर्यो। त्यसको चाहिँ बीज शुद्धिकरण भन्छ। त्यो बीज शुद्धिकरणको लागि चाहिँ शुद्धिको जुन अभ्यास हुन्छ आयुर्वेदिक अनुसार त्यो गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। त्यो चाहिँ तरिका हो। अगाडिदेखि नै खानपानमा चाहिँ विशेष गरेर
त्यो शुद्ध हुनको लागि के के काम गर्ने त?
अब खानपानमा चाहिँ सात्विक भोजन गर्नु पर्यो होइन। अनि त्यसपछि योगाहरू पनि गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ बच्चा कस्तो खालको चाहिँ बच्चा ल्याउने, पहिला सुरुमा त जस्तो भनौँ न हामीले घर बनाउँदाखेरि त पहिला सुरुमा त घर त्यतिकै बन्दैन, पहिला सुरुमा नक्साङ्कन हुन्छ होइन, नक्साङ्कन गरिन्छ। त्यो हामीले चाहिँ के सिकाउँछ भने तपाईँले कस्तो बच्चा चाहनुहुन्छ, तपाईँले त्यो बच्चा किन ल्याउन चाहनुहुन्छ भनेपछि बच्चामा के के गुण आवश्यक पर्छ, कस्तो व्यक्तित्व तपाईँलाई चाहियो भनेपछि जस्तो कुनै महान दार्शनिक जस्तो चाहिएको छ, विवेकानन्दको गुणहरू चाहिएको छ, अहिलेको जुन टप लेभलको लिडर नरेन्द्र मोदी जस्तो राजनीतिज्ञ होस् होइन, अल्बर्ट आइन्स्टाइन जस्तो वैज्ञानिक होस्, अथवा त्यस्तै किसिमको चाहिँ अब्राहम लिङ्कन जस्तो क्षमतावान व्यक्तित्व होस् भन्यो भने हाम्रो चाहिँ एउटा ड्रिम चार्ट बनाउनलाई सहयोग गर्छौँ हामी। ड्रिम चाइल्डको लागि हाम्रो कस्तो खालको शिशुको लागि भनेपछि ड्रिम चार्ट बनाउने, ड्रिम चार्टमा चाहिँ कुन कुन गुणहरू चाहिँ आवश्यक पर्छ भनेर लेख्ने। अब कोही व्यक्ति छ भने त्यो व्यक्तिको पनि फोटोसहित राख्ने। अहिले त कस्तो हुन्छ, शिशु जन्मिन लागि चाहिँ अब तयारी भयो, गर्भवती भयो भने एउटा राम्रो फोटो चाहिँ घरमा ल्याएर टाँस्नु, त्यो राम्रो हुन्छ, त्यस्तै खालको बच्चा जन्मिन्छ भनिन्छ। तर त्यो फोटोमा मात्रै आएर त भएन नि त, त्यो भित्रको गुण पनि आउन सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो एक दिव्य व्यक्तित्व, दिव्य बच्चा ल्याउनको लागि चाहिँ त्यस्ता त्यस्ता कृष्ण लगायत यस्ता महान व्यक्तित्वहरूको चाहिँ फोटोसहित लेखेर अनि भित्तामा टाँस्ने, अनि त्यसलाई चाहिँ आफूले बढीभन्दा बढी चाहिँ श्रीमान श्रीमतीले चाहिँ हेर्ने। कमसेकम 3 महिना अगाडिदेखि यो प्रयास र अभ्यास गर्दै अनि शारीरिक शुद्धि, मानसिक शुद्धि गर्नको लागि चाहिँ योग, ध्यान, प्राणायामको अभ्यास गर्यो र खानपानको पनि अभ्यास चाहिँ हुन्छ।
जस्तो यो ठुल्ठुला महापुरुषहरूको, वीर पुरुषहरूको होइन, समाजका आध्यात्मिक जीवन बिताएका व्यक्तिहरूको फोटो टाँस्ने, उनीहरूको अनुसरण किन गर्ने?
हजुर हजुर। त्यस्ता महान व्यक्तित्वहरू, महान व्यक्तित्वको अनुसरणले त महान विचारहरू चाहिँ आउन सक्दछ त। त्यसैले हामीले राम्रो, जस्तो मलाई चाहिँ असल संस्कार चाहिएको छ, राम्रो व्यक्तित्व चाहिएको छ भनेर चाहिँ हामीले राम्रो असल मात्रै भनेर त भएन नि त। त्यसमा चाहिँ यो व्यक्तिको जस्तो चाहिँ हामीहरू गुण होस् भन्नेको लागि चाहिँ हामीले त्यो व्यक्तिको चाहिँ फोटो र त्यो व्यक्तिको चाहिँ जीवनी पढ्ने अभ्यास गऱ्यो भने त्यो जीवनीको अभ्यास विचार चाहिँ आमा बुबाको मस्तिष्कमा जान्छ। त्यो विचार चाहिँ परिपक्व हुँदै हुँदै चाहिँ उसको चाहिँ बीज चाहिँ परिपक्व हुन्छ र त्यो चाहिँ पिताको माध्यमबाट, आमाको माध्यमबाट चाहिँ त्यो शिशुमा चाहिँ प्रवेश गर्ने गर्दछ।
जस्तो एउटा भन्नुहोस् त, एउटा कतै जीवनी पढिएको थियो, नरेन्द्र मोदी अहिलेका हाम्रा छिमेकी देशका प्रधानमन्त्री, उहाँको आमा चिया बेच्नुहुन्थ्यो, बुवा पनि चियाकै व्यापारी होइन।
हजुर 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 हजुर
तर नरेन्द्र मोदी जुन बेला पेटमा थिए त्यो बेला बुवाले महाभारत पढ्थे होइन, ठुला ठुला ग्रन्थहरू पढ्थे।
हजुर हजुर हजुर।
के त्यसको प्रभावै हो त आज नरेन्द्र मोदी, उनको परिवार त्योभन्दा 20-22 पुस्ता अगाडि पनि कुनै राजनीतिज्ञ थिएन होइन, यो लेभलको थिएन।
कोही पनि राजनीतिक थिएन। हजुर।
उनी आज पश्चिमी संस्कृतिको पनि प्रधानमन्त्री छन्, पूर्वीय दर्शनको त व्याख्याता नै छन्।
के यो जीवनमा त्यो खालको चाहिँ ऊ पेटमा हुँदाखेरि आमा र बुवाको अभ्यासले त्यो परिणत भएको मान्न सकिन्छ?
एकदमै हो, यसमा कुनै शङ्का पनि छैन, किनभने उहाँको चाहिँ जीवनशैली पनि एकदमै आध्यात्मिक छ, उहाँ एकदम धार्मिक पनि हुनुहुन्छ, उहाँ सात्विक पनि हुनुहुन्छ, उहाँको खानपान पनि एकदमै शुद्ध छ र उहाँको चाहिँ धेरै अगाडिको पुस्तामा कुनै पनि राजनीतिक क्षेत्रमा नहुँदा पनि उहाँ राजनीतिमा चाहिँ एउटा विश्व क्षेत्रमा चाहिँ एउटा सफल व्यक्तित्व रूपमा देखिन्छ नि। त्यस हिसाबले चाहिँ उहाँको जुन महाभारत रामायणको चाहिँ उहाँको बुवाले पढाउनु हुने गर्नुहुन्थ्यो आमालाई, उहाँ त्यो बेलाको अध्ययन र सुन्ने क्षमताले गर्दाखेरि पनि त व्यक्तिभित्रमा संस्कारको विकास हुने रहेछ। अब यो मात्रै उदाहरण छैन, धेरै उदाहरण चाहिँ हाम्रो संस्कृतिमा छ। प्रहलादको जीवनको कालखण्डको कुरा गर्नु पर्दाखेरि, रामको जीवनको कालखण्डमा, त्यस्तै गरेर रावणको, यस्ता जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको चाहिँ संस्कार पाएर भएका छन् दिव्य शिशुहरू, दिव्य व्यक्तित्वहरू, र कोही चाहिँ एउटा इतिहासमा व्यक्तित्वहरू छन् जो चाहिँ संस्कारको चाहिँ अभ्यास नगर्दाखेरि यो विश्वमा चाहिँ एउटा नेगेटिभ पात्रको रूपमा पनि बस्नुभएका छन्।
यसलाई अझ हामीले बुझाउन सजिलो होला। जस्तो आजभोलि होइन, आज त मोबाइलको युग छ, इन्टरनेटको युग छ।
हजुर हजुर हजुर,
एकछिन इन्टरनेट घरमा गयो भने मोबाइल पनि चल्दैन, टिभी पनि चल्दैन, कुनै कुरो कुनै डिभाइस चल्दैनन् होइन।
चल्दैन। हजुर
अनि एक किसिमको तनाव सुरु हुन्छ। त पेटमा बच्चा छ आमाको भने त बच्चाले त मोबाइल पनि सिक्यो, अहिलेको सबै इन्टरनेट पनि सिक्यो, टेलिभिजन पनि हेऱ्यो होइन, सबै कुरो बुझ्यो, एक खालको श्रवण गर्यो नि त बच्चाले।
हजुर,
भनेपछि अहिले जन्मिएका जुन नानीहरू हुन् ती बच्चाहरू इन्टरनेटमा होइन मोबाइलमा एकदमै जान्ने भएर निक्लिनुको पछाडि केही न केही त त्यो पेटभित्रैबाट जानेर आएको मान्न सकिन्छ।
एकदमै मान्न सकिन्छ। यो अहिले चाहिँ समय यस्तो किसिमको बनिसक्यो कि आमा अथवा बुवाले चाहिँ मोबाइल अथवा इन्टरनेटबाट टाढा हुन सक्ने त्यो वातावरण नै छैन, असम्भव प्राय नै छ। त्यस कारणले गर्दा जाना जानी नै मोबाइलको माध्यमबाट, विभिन्न किसिमको इन्टरनेटको माध्यमबाट चाहिँ बच्चाको सुस्वास्थ्य र उसको चाहिँ बौद्धिक, मानसिक र शारीरिक विकासको लागि चाहिँ त्यही इन्टरनेट र मोबाइलको माध्यमबाट नै अभ्यास गर्यो भने चाहिँ मोबाइलको माध्यमबाट चाहिँ धेरै त्यसको चाहिँ उपलब्धिहरू चाहिँ हासिल गर्न चाहिँ सकिन्छ शिशुको विकासमा। त्यो चाहिँ अभ्यास गरेको हुन्छ। अहिले चाहिँ खालि मोबाइल युज भएको छ, खालि टिकटक होइन, टिकटकमा पनि हेर्नुपर्ने कन्टेन्ट पनि हेरेको छ, नहेर्नुपर्ने पनि हेरेको छ, युट्युबमा पनि हेर्नुपर्ने, अझ फेसबुकमा त कति धेरै अनावश्यक समाचारहरू पनि आइरहेको छ। त्यसको चाहिँ त्यो कन्ज्युम आमाले गरिरहेको छ, त्यसको चाहिँ उपभोग विचारको माध्यमबाट हुँदाखेरि त्यसको नकारात्मक असर चाहिँ बच्चामा परिरहेको छ। अहिले हेरौँ न समाजमा कति बच्चाहरू चाहिँ एकदमै आमा बुवाको चाहिँ टाउको दुखाइको विषय भएको छ, पढ भन्दा पढ्न नमान्ने, अराएको मान नमान्ने, संस्कार छैन, सामाजिक कनेक्सन छैन, काहीँ कार्यक्रममा गयो अथवा सामाजिक कार्यक्रम बिहा वर्तमानमा गयो भने पनि आफ्ना आफन्तसँग उसको चाहिँ आत्मीयता छैन। भन्नुको अर्थ चाहिँ यो मोबाइल टेक्नोलोजीको डिभाइसको कारणले गर्दाखेरि चाहिँ कतिपय सामाजिक जीवनमा पनि असर परिरहेको छ। त्यसैले चाहिँ त्योलाई चाहिँ हामीले व्यवस्थित गर्नको लागि चाहिँ धेरैवटा चाहिँ हामीले कार्यक्रमहरू तयार पारेका छौँ, जसले गर्दाखेरि चाहिँ अहिलेको टेक्नोलोजीको सवालमा पनि अभ्यास गरिरहेको दम्पतिहरूलाई पनि राम्रो सामाजिक शिशु ल्याउनको लागि चाहिँ हामीले सहयोग गर्छौँ।
जस्तो एउटा आमाले पेटमा बच्चा छ भने उसले पालना गर्नुपर्ने नियमहरू के के हुन सक्छन्?
हजुर, अब संस्कार को बारेमा हामीले कुरा गर्छौँ। हाम्रो अभ्यास शुभ सृष्टि गर्भ संस्कारमा चाहिँ हामीले काम गरिरहेका छौँ। त्यसमा चाहिँ चारवटा आधारशिलाहरू चाहिँ हामीले तयार पारेका छौँ। शारीरिक विकास, मानसिक विकास, बौद्धिक विकास, त्यस्तै गरेर आध्यात्मिक विकास। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि स्वस्थ शिशु अथवा स्वस्थ मानिसको परिभाषामा चाहिँ के भनेको छ भने जो व्यक्ति शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा, त्यस्तै गरेर सामाजिक रूपमा स्वस्थ छ भने त्यो व्यक्तिलाई चाहिँ स्वस्थ व्यक्तिको रूपमा चाहिँ परिभाषित गरेको छ। यसमा आध्यात्मिकता पनि जोड्न सकिन्छ र त्यो चाहिँ स्वस्थ व्यक्तिको, स्वस्थ मानिसको परिभाषा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यति धेरै महत्त्वको साथ दिएको छ भने हामीले चाहिँ त्यसको अभ्यास चाहिँ गर्भ अवस्थादेखि नै किन नगर्ने त भनेर हामीले चाहिँ उसको शारीरिक विकास, मानसिक विकास, बौद्धिक र आध्यात्मिक विकासको लागि चाहिँ हामीले धेरैवटा अभ्यास गराउँछौँ, विभिन्न गतिविधि गराउँछौँ। विशेष गरेर आमाले चाहिँ मेरो चाहिँ अब कोखमा बच्चा आइरहेको छ भनेर थाहा पाइसकेपछि उहाँहरूले कमसेकम सात्विक भोजन चाहिँ गर्ने, सात्विक भोजन गर्ने, यस्तो बासीहरू चिजहरू अथवा गरिष्ठ चिजहरू, तामसिक राजसिक भोजनहरू चाहिँ नगर्ने, विशेष गरेर खानपानमा चाहिँ ध्यान दिनु पर्यो। अब विभिन्न किसिमको जुन नसाहरू गरिन्छ भने त्यो गर्नु पनि भएन। अनि विभिन्न किसिमको टेलिभिजन लगायतका विभिन्न भिडियोजहरू सकेसम्म कम हेर्ने, म्युजिकहरू सुन्न सकिन्छ, उहाँहरूले चाहिँ विभिन्न किसिमको चाहिँ मन्त्रहरू चाहिँ सुन्न सकिन्छ, गायत्री मन्त्र जप गर्न सक्नुहुन्छ, विशेष गरेर प्राणायाम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विशेष गरेर आध्यात्मिक, यसलाई चाहिँ के भनिन्छ भने हामीले पनि गर्भ मन्दिरमा पनि गर्भगृह भनिन्छ नि हैन, त्यहाँ चाहिँ कुनै प्राण प्रतिष्ठा गरिएको एउटा मूर्ति राखेपछि त्यसलाई चाहिँ गर्भगृह भनिन्छ। त्यस्तै गरेर कुनै माताले चाहिँ मेरो गर्भमा चाहिँ एउटा शिशु प्राण आइसकेको छ भने पनि त्यो चाहिँ एउटा दिव्य व्यक्तित्व हो, दिव्य आत्मा हो र यो चाहिँ देवताको स्वरूप हो भनेर चाहिँ स्वीकार गरेर चाहिँ आफूले चाहिँ त्यो किसिमको चाहिँ अभ्यास गर्यो भने साँच्चीकै त्यो चाहिँ देव आत्माको रूपमा चाहिँ विकसित हुन्छ। र मेरो चाहिँ बच्चा आइसकेको छ, अब डक्टरले भनेको छ यो भनेको छ, तर मैले मेरो बच्चा चाहिँ हुर्किरहेको छ, खाने हो बस्ने हो भनेर चाहिँ साधारण वेबाट चाहिँ आमाले त्यसलाई चाहिँ खालि एउटा बच्चा जन्माउने अभ्यास मात्रै गर्यो भने त्यो एउटा साधारण बच्चा चाहिँ जन्मिन्छ। तर यो संसारमा चाहिँ मैले एउटा राम्रो दिव्य पुरुष ल्याउँदैछु भनेपछि उहाँको अभ्यास पनि त्यो किसिमको चाहिँ हुन पर्यो।
चाहे पुरुष होस् चाहे नारी होस् होइन, तर के भने त्यो संस्कारयुक्त होस्, संस्कारी होस् भन्नको लागि आमाले राम्रा पुस्तक पढ्नु पर्यो, व्यायाम गर्नु पर्यो, योग गर्नु पर्यो होइन, असल चिज चाहिँ श्रवण गर्नु पर्यो।
चाहे होस्, एक्ज्याक्टली गर्नु पर्यो, ध्यान गर्नु पर्यो, हजुर,
भनेपछि नराम्रो चिज हो हल्ला यस्तो तनाव घरायसी वातावरणले पनि त असर गर्ला नि।
बस्नु भएन। घरायसी वातावरणले झनै बढी प्रभाव परिरहेको हुन्छ। अहिले त अझ भनौँ भने महिलाहरू कामकाजी हुनुहुन्छ हैन, धेरै टाइम पनि हुँदैन, उहाँहरूसँग धेरै नै जिम्मेवारी हुन्छ। पहिला पहिला चाहिँ एउटा महिलाको लागि त्यो बच्चा र आफ्नो हुर्किरहेको शिशुको नै उहाँको आनन्दको विषय पनि खुसीको विषय पनि त्यो मात्रै हुन्थ्यो। अहिले त महिलाको लागि त करियर पनि छ, घर परिवार जिम्मेवारी छ, अफिसको काम छ, धेरैवटा जिम्मेवारी छ, अझ इन्टरटेनमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले जुन किसिमको गर्भ संस्कारको अभ्यास गरिरहेका छौँ त्यसको लागि चाहिँ सबैलाई व्यवस्थापन गरेर पनि आमा चाहिँ स्वस्थ रूपमा शिशु ल्याउनको लागि खुसी अनि तनावरहित वातावरण बनाउनलाई चाहिँ हामीले अभ्यास गर्छौँ। त्यसमा चाहिँ विशेष गरेर सबैभन्दा बढी भूमिका चाहिँ श्रीमानको हुने गर्दछ।
अब एउटा कुरो भन्नुहोस् त, जस्तो हामीले धर्मशास्त्रहरू पढ्छौँ होइन, ब्रह्मकुलमा जन्मे रावण होइन, त्यही ब्रह्मकुलमा जन्मे विभीषण पनि।
हजुर, हजुर।
रावणले सर्वनाशको बाटो लिए, विभीषणले चाहिँ संसारलाई भातृत्वको भावना देखाए, कारण के होला त?
अब यो इतिहासलाई पल्टाउने हो भने अब रावण चाहिँ विश्रवा ऋषिको चाहिँ सन्तान हुन् हैन। उहाँ अब ब्राह्मण कुलमा जन्मिनु भयो, उहाँको त ऋषिकुलीन परम्परा रहेको छ। अब कसरी चाहिँ रावण जन्मियो भने त्यो सबैको लागि चासोको विषय छ। यो बेलामा चाहिँ उहाँको माता जुन कैकसी हुनुहुन्छ उहाँ चाहिँ राक्षसी प्रवृत्तिको परिवारको पनि हुनुहुन्छ र त्यो बेलाको कालखण्डमा चाहिँ यो गर्भ संस्कारको चाहिँ अभ्यासको लागि चाहिँ प्रयास गरिएको थिएन। जब रावण जन्मिनु भएको थियो, रावण जन्मिने बेलामा चाहिँ कुनै पनि गर्भ संस्कारको अभ्यास गरिएको थिएन र त्यस पछाडि पनि कुम्भकर्णको जन्म भयो। कुम्भकर्णको जन्मको कालमा पनि उनीहरूको जुन विश्रवा र कैकेसीको पनि कुनै गर्भधारणको बेलामा चाहिँ गर्भ संस्कारको अभ्यास भएको थिएन। अनि उहाँ अझै तिनवटा सन्तान जन्मिएको छ, त्यस्तै गरेर सुपर्णखा पनि। भनेपछि मेरो चाहिँ कुल नै नाशक हुने भयो, यस्ता यस्ता राक्षस प्रवृत्तिका चाहिँ व्यक्तित्व जन्मिनु भयो, इतिहासले त मलाई धिक्कार छ, अब मैले के गर्नु पर्ला भनेर चाहिँ उहाँको चाहिँ चिन्तन भयो। उहाँले चाहिँ आफ्नो श्रीमती कैकसीलाई चाहिँ राम्रोसँग गर्भ संस्कारको अभ्यास र यसको महत्त्व, यसको किन आवश्यकता छ भनेर बुझाइसकेपछि जब गर्भ संस्कारको जुन सम्पूर्ण विधान र अभ्यास गरिसकेपछि विभीषणको जन्म भएको हो र उहाँ चाहिँ भगवानको नामको लागि चाहिँ एकदमै तत्पर हुनुहुन्छ र विश्व कल्याणको लागि र भातृत्वको भावना विकास गर्नको लागि चाहिँ उहाँले सेवा गर्नुभयो। यस्ता धेरैवटा उदाहरणहरू चाहिँ इतिहासमा पाउन सकिन्छ।
जस्तो जन्मिँदाखेरि तनावमा जन्मिए कृष्ण होइन, जन्मिँदैखेरि अब आमाको काखमा बस्न पाएनन्, एकैचोटि लिएर जानु पर्यो अन्तरिक्षतिर होइन, उनलाई चाहिँ त्यो जेलबाट बाहिर निकाल्नु पर्यो, त्यो अवस्था भयो। अब पेटमा हुँदाखेरिको अवस्था के थियो होइन, त्यस पछाडिको अवस्था तनावग्रस्त भयो। यो अवस्थाले कृष्ण त महान भए, उपभोगवादी सिद्धान्तका एक हिसाबले आज हामी भगवान भन्छौँ कृष्ण, कृष्णको कसरी मेल खायो त फेरि?
यस्तो त्यो जुन जेलमा चाहिँ गर्भकालीन अवस्थामा चाहिँ एउटा देवकीले चाहिँ गर्भधारण गर्नुभएको थियो, तर उहाँको जुन त्यतिखेर मात्रै नभएर धेरै उहाँको चाहिँ पुर्खादेखिबाट राम्रो संस्कारीन परिवारमा चाहिँ देवकीको जन्म भएको, वसुदेवको पनि हो र समयको कालखण्डले चाहिँ उहाँलाई कालकोठरीमा पुर्याए पनि उहाँले चाहिँ गर्भकालीनभरि जुन किसिमको तनाव कंसले दिएको थियो उहाँले चाहिँ त्यो तनाव चाहिँ आफ्नो शिशुलाई चाहिँ दिनुभएको थिएन। त्यस्तै अर्को पनि म उदाहरण दिन चाहन्छु, जुन चाहिँ भगवान रामको चाहिँ जुन सीताको जन्म भएको थियो, सीतालाई परित्याग गरेर चाहिँ लवकुशको जन्मको लागि चाहिँ वनवास जानुभएको थियो। त्यो बेलामा उहाँको चाहिँ दुईवटा शिशु लवकुशको जन्म भयो। अब समाजले हेर्दाखेरि त सीतालाई त परित्याग गरेको देखिन्छ नि रामले, तर त्यो परित्याग गरेको अवस्थामा त तनाव हुनु पर्यो नि त्यो।
तर उहाँले चाहिँ त्यो तनाव, त्यो कुनै पनि विचार चाहिँ आफ्नो गर्भमा रहेको शिशुलाई चाहिँ प्रभाव पार्न नदिइकन चाहिँ उहाँले एउटा अभ्यास गर्नुभयो, खुसीको वातावरण दिनुभयो र त्यो गुरुकुलको परम्परामा चाहिँ उहाँले दिनुभएको संस्कारले चाहिँ रामको चाहिँ जुन शिशुहरू लवकुश चाहिँ अझ धेरै एउटा शक्तिशाली भएर चाहिँ जन्म लिनुभएको थियो।
होइन, अध्ययनको क्रममा के देखिन्छ भने राम र सीताले त सल्लाह नै गरेर चाहिँ वाल्मीकि आश्रममा गएका हुन्।
त्यो त एक्ज्याक्टली
छोराहरूलाई पनि अब जन्मिने बच्चाहरूलाई पनि त्यो खालको आश्रमको चाहिँ शिक्षा दिनुपर्छ, त्यो खालको मनस्थिति बनाउनुपर्छ भनेर दुईजना बिचमा सल्लाह थियो। तर समाजले त अर्को खालको रुमर फैलायो।
हजुर।
वास्तविकता चाहिँ के हो?
अब वास्तविकता उहाँहरूले चाहिँ अब सीताले के भन्नुभएको थियो भने म चाहिँ यो राज्यमा बस्दाखेरि चाहिँ यो राज खानदानले चाहिँ गर्दाखेरि बच्चामा चाहिँ राजसिक गुणहरू चाहिँ अझ विकास हुन्छ, म चाहिँ एउटा सन्त व्यक्तित्व, एउटा शान्त व्यक्तित्व, लोक कल्याणकारी भावना भएको चाहिँ एउटा साधु टाइपको चाहिँ म सन्तान जन्माउन चाहन्छु भनेर जुन उहाँहरूको चाहिँ बिचमा चाहिँ संवाद भएर त्यो अभ्यासले चाहिँ उहाँ वाल्मीकि राज आश्रममा गएर चाहिँ सन्तान जन्माउनु भएको हो। त्यो चाहिँ फैलाएको एउटा भनौँ न रिमर जस्तै हो। त्यसैले संस्कार चाहिँ सनातन कालदेखि पनि गरिँदै आएको थियो। रामको जीवनको कालखण्डमा पनि त्यस्तै संस्कारले नै राम जन्मिनु भएको थियो। के भनिन्छ भने जब रामको जन्म हुने भएको थियो, गर्भधारण गर्नुभएको थियो कौशल्यावतीले, त्यो बेलामा उहाँले दरबारको खाना नै त्याग्नु भएको थियो। दरबारमा त विभिन्न किसिमको जनताहरूबाट आउने अन्नहरूले नै खानपान खाना बन्ने हो, त्यो चाहिँ जस्तो सुकै भावना पनि मिसेर आएको हुन्छ खानामा। र उहाँले चाहिँ त्यो बेलामा चाहिँ आफ्नो गुरु वशिष्ठको आश्रमबाट चाहिँ भोजनहरू प्रसाद मगाएर त्यो गर्भ अवधिभरिमा उहाँले चाहिँ प्रसाद ग्रहण गर्नुभयो। त्यस कारणले गर्दा चाहिँ राम
किन त्यो दरबारको खानपान किन नखाएको?
दरबारमा चाहिँ जनताहरूबाट आएका जति पनि खानाहरू हुन्छ, जनताहरूको विचारहरू जस्तो पनि हुनसक्छ होइन, कतिले झुट बोलेर ल्याएको हुनसक्छ, कतिले विभिन्न किसिमको कुसंस्कार ल्याएको हुनसक्छ होइन, त्यो छली गरेर लिएर आएको हुनसक्छ होइन, व्यापारीहरूले चाहिँ छली गरेर पनि ल्याएको हुनसक्छ।
चोरेर पनि ल्याएको हुनसक्छ होइन?
त्यो जुन अन्नमा चाहिँ विचार मिसिएर आउँछ त्यो चाहिँ गर्भवती महिलाले खाँदाखेरि चाहिँ शिशुमा त्यो प्रभाव पर्छ भनेर खानालाई पनि संस्कारित गरेर खानुपर्छ भनिन्छ।
शिशुमा मात्रै होइन, अरूले दिएको चिज आफूले आफ्नो कर्मले नभेटेको चिज र अरूले दिएको यसै उपहार दिएको चिज खासै गरी समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू लिँदैनन्। किन लिँदैनन् भन्दाखेरि त्यो कहीँ गलत हो कि, त्यसले मेरो मनस्थिति गलत बनाउने हो कि भनेर नलिने कारण हो कि।
हजुर, त्यसमा चाहिँ उहाँले चाहिँ विशेष गरेर संस्कारकै कुरालाई नै मध्यनजर गर्नुभएको भन्ने चाहिँ मैले पढ्नमा पाएको थिएँ। त्यसैले उहाँले चाहिँ गुरु वशिष्ठको आश्रमबाट चाहिँ उहाँले अन्न ग्रहण गर्नुभएको थियो, किनभने त्यो बेलामा चाहिँ यज्ञबाट नै उहाँको चाहिँ गर्भधारण भएको थियो नि, त्यस हिसाबले चाहिँ सायद उहाँको गुरुले चाहिँ त्यो किसिमको चाहिँ उहाँलाई सल्लाह दिनुभएको थियो, त्यसैले आश्रमबाट आएको प्रसाद चाहिँ ग्रहण गर्नुभएको भनिन्छ।
जस्तो एउटा कुरो भन्नुहोस् त, बच्चा हुर्किँदैछ पेटमा होइन, म एकजना महिलाको बच्चा हुर्किँदैछ, त्यो बच्चा 3 महिना पछाडि त उसले करिब करिब अलिअलि आफ्नो शारीरिक विकासको क्रम सुरु गर्छ।
हजुर हजुर,
त्यो बेलामा बच्चाले आमाको कानबाट सुन्छ कि आमाको माध्यमबाट सुन्छ कि ऊ आफ्नै श्रवण शक्तिले सुन्छ?
उसको चाहिँ त्यो बेलामा सबै कुरा त विकसित भइरहेको हुँदैन, आमाको कानबाट नै उसले सुन्ने हो, जस्तो हामीले बोलिरहेको छौँ आमाको कानबाट नै जाने तरङ्गले नै सुन्ने हो। र अलिक विकसित हुँदै गइसकेपछि त नजिकै त्यहाँ उसको चाहिँ जुन गर्भमै पेटमै नजिकै गएर बुबाले अथवा कसैले चाहिँ सङ्केत दियो भने त्यो सङ्केतले पनि उसले चाहिँ प्रतिक्रिया दिने पनि भनिएको छ। र यसमा चाहिँ एउटा वैज्ञानिकले चाहिँ हावर्ड गार्डनरले भन्नुभएको छ, यो चाहिँ 1942मा चाहिँ यो किसिमको चाहिँ 1983मा चाहिँ यो सिद्धान्त प्रतिपादन भएको थियो। गर्भमा रहेको शिशुले चाहिँ 15वटा कुराहरू चाहिँ सुन्न सक्छ, 15 मल्टिपल इन्टेलिजेन्सको चाहिँ विकास हुन्छ यो बेलामा भनिएको छ। भनेपछि बच्चाले सुन्न मात्रै होइन, सिक्न सक्ने भाषाहरू पनि सिक्न सक्ने होइन, सुगन्धहरू पनि लिन सक्ने धेरै कुराहरूको चाहिँ विकसित चाहिँ त्यो गर्भमा नै भइरहेको हुन्छ भनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले गर्भ संस्कारको अभ्यासमा चाहिँ के पनि गराउँछ भने 5 सेन्स हुन्छ, जुन चाहिँ 5वटा ज्ञानेन्द्रिय हुन्छ। त्यो ज्ञानेन्द्रिय जुन चाहिँ ज्ञानहरू चाहिँ विश्व ब्रह्माण्डबाट प्राप्त हुने जुन 5वटा ज्ञानेन्द्रिय छ त्यसलाई विकास गर्नको लागि पनि हामीले धेरैवटा अभ्यास चाहिँ गर्भकालमा नै गराउने गर्दछौँ।
त गर्भकालमा सिकेको कुरा उसलाई राम्रो अभ्यास गराएर गर्भकालमा बुवा र आमाले त्यो नियम पालना अनुसार जन्माएको बच्चाले त्यस पछाडि कति समयसम्म त्यही खालको नियम पालना गरेर उसलाई एउटा संस्कारयुक्त बनाउन सकिन्छ?
5 वर्षसम्म त उसको चाहिँ अवचेतन मनले नै काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जन्मिसकेपछि पनि बच्चालाई चाहिँ आमा बुवाले जुन प्रकारले चाहिँ एउटा अभ्यास गर्भ अवस्थामा गरिएको थियो त्यही अभ्यासले चाहिँ गराउँदै गराउँदै कमसेकम 5 वर्षसम्म गराए पनि त्यो चाहिँ बिस्तारै फलीभूत हुने गर्दछ। जस्तो भनौँ न, हामी पनि यसो विचार गरौँ न, गर्भमा रहेको बच्चा चाहिँ जन्मिसकेपछि कुनै व्याकरणै नसिकाइकन कसरी नेपाली भाषा सिक्न सक्छ, हैन? अब त्यस्तै गरेर नेवारी कल्चरमा जन्मिएको छ, नेवारी भाषामा जन्मिएको शिशु छ भने उसले कति सजिलै नेवारी भाषा सिक्छ। अब हामी नेपाली परिवेशमा जन्मिएका छौँ, हामीलाई इङ्ग्लिस सिक्न कति गाह्रो हुन्छ, कति टाइम लाग्छ, हैन? चाइनिज सिक्न कति टाइम लाग्छ भनेपछि त्यो सिकाइ त भाषागत हिसाबले पनि गर्भमा नै भइरहेका हुँदो रहेछ नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बच्चाको लागि चाहिँ कमसेकम गर्भ संस्कार चाहिँ हामीले गर्भ अवधिमा गरिरहेका हुन्छौँ भने शिशु संस्कारको लागि चाहिँ कमसेकम जन्मिसकेपछि पनि गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ विज्ञानले धेरै कुराहरू चाहिँ यसको चाहिँ अनुसन्धान गरेर पत्ता लगाइसकेको छ। इपिजेनेटिक्स थ्योरीको रूपमा चाहिँ यसलाई प्रतिपादन पनि गरेको छ। अघि मैले कुरा अलिकति उठाएको थिएँ जुन प्रहलादको जीवनको कालखण्ड। अब रावण चाहिँ एउटा ऋषि परम्परा भएको विश्रवा ऋषिको आश्रममा जन्मिएको व्यक्ति राक्षस भयो। अब हिरण्यकशिपु जस्तो राक्षस जसले चाहिँ भगवानको नामै लिन नरुचाउने व्यक्तित्वको घरमा चाहिँ फेरि भगवानको नामको लागि मर्न तयार हुने प्रहलाद चाहिँ जन्मिनु भएको छ, भक्तराज प्रहलाद। उहाँ चाहिँ भगवान विष्णुको नामको लागि मर्न तयार, अनि बुवा चाहिँ छन् नामको भगवान पायो भने मारिदिन्छु भन्ने तयार। भनेपछि त्यस्तो किसिमको एउटा विपरीत परिस्थितिमा पनि कसरी चाहिँ शिशु प्रहलाद जन्मियो थियो भन्दाखेरि उहाँको चाहिँ आमा कयादुले चाहिँ गर्भ संस्कार चाहिँ नारद ऋषिमुनिको आश्रममा गर्नुभएको थियो। भनेपछि जेनेटिकली आएको जति पनि अवगुणहरू छ, चाहे रोगको होस्, कोही आमा बुबाहरूमा चाहिँ लामो समयदेखि डायबिटिजदेखि लिएर ब्लड प्रेसर, मुटुको ठुलो ठुलो एउटा घातक रोगहरू परिवारमा छ भने पनि आमाले गर्भधानको समयमा, गर्भकालीन अवधिको समयमा चाहिँ गरिरहेको आचार विचार व्यवहारको अभ्यासले गर्दाखेरि इपिजेनेटिक्सको सिद्धान्तले बताएअनुसार चाहिँ जुन डिएनएबाट हुन सक्ने एक्सप्रेसनहरूलाई चाहिँ त्यहीँनिर नै रोकिएर एउटा दिव्य शिशु र एउटा राम्रो संस्कार र सबल बच्चा चाहिँ जन्माउनको लागि पनि गर्न सकिन्छ भने साइन्सले पनि बताएको छ। हामीले परापूर्व कालमा चाहिँ हेरिने कथा प्रसङ्गलाई हेऱ्यो भने त्यसले पनि स्पष्ट पार्ने गर्दछ।
बच्चाले चाहिँ गर्भमा कति महिनादेखि चाहिँ बाहिरी आवाजहरू सुन्न सक्छ?
यसले चाहिँ अब ज्ञानको हिसाबले चाहिँ 4 महिनादेखिबाट बिस्तारै त्यसको चाहिँ ज्ञानको विकास हुँदैछ। 5-6 महिनादेखि चाहिँ कानको पनि विकास हुँदै गएपछि 5 महिना पछि चाहिँ उसले चाहिँ सुन्न सक्ने क्षमताहरू विकास हुन्छ र बिस्तारै बुझ्न सक्ने भनेको चाहिँ 6-7 महिनादेखि चाहिँ उसले बुझ्न सक्छ।
जस्तो आयुर्वेद अनुसार चाहिँ गर्भधारण गरिसकेपछि के के नियमहरू पालना गर्नुपर्छ आमा र बुवाले?
आयुर्वेदिक अनुसार चाहिँ दुईटा चाहिँ संस्कार छ। एउटा पुंसवन संस्कार भनिन्छ, एउटा सीमन्तोन्नयन संस्कार भनिन्छ। पुंसवन संस्कार चाहिँ कमसेकम 3 महिना अवधि भएपछि चाहिँ गरिन्छ। त्यसले चाहिँ बच्चामा भएको जुन हुर्किँदै गरेको शिशुलाई चाहिँ सबल बनाउनको लागि विभिन्न किसिमको आयुर्वेदिक औषधिहरू हुन्छ। त्यो आयुर्वेदिक औषधि चाहिँ एउटा बनाएर, एउटा झोल जस्तो बनाएर सुँगाइन्छ। त्यो सुँग्नेको जुन अर्थ छ विभिन्न किसिमको आयुर्वेदिकमा चाहिँ जस्तो एउटा गुर्जो हुन्छ, त्यस्तै गरेर बर, पिपल। अब गुर्जो आफैमा एउटा यस्तो किसिमको रोगसँग लड्न सक्ने क्षमता छ। त्यसको आशय के छ भन्दाखेरि मेरो एउटा शिशु चाहिँ संसारमा जन्मिसकेपछि जस्तोसुकै परिस्थितिसँग पनि लड्न सकोस्, क्षमतावान होस्, निरोगी होस्, होइन?
निरोगी होस्।
जुन गुर्जोको किसिमको गुण, जुन गुण छ प्रतिरोधात्मक क्षमता, त्यस्तै गरेर समाजसँग पनि विपरीत परिस्थितिमा पनि एडजस्ट हुन सकोस् भन्ने छ भने, त्यस्तै गरेर बर पिपलको त्यसको आयुर्वेदिक औषधिको गुण त छँदैछ, त्यो सँगसँगै जसरी बर पिपलले चाहिँ सारा जगतलाई, सारा मानिस, धेरै मानिसहरूलाई चाहिँ छाया दिन्छ, शीतलता दिन्छ, त्यस्तै गरेर यो व्यक्ति चाहिँ धरतीमा जन्मेपछि धेरै व्यक्तिहरूलाई चाहिँ एउटा ज्ञान दियोस्, समाजमा लोक कल्याणकारी भावना होस् भनेर चाहिँ आयुर्वेदिकले एउटा स्वस्थ व्यक्तित्व बनाउनको लागि पुंसवन संस्कारको लागि अभ्यास गर्न अघि अङ्गीकार गरेको छ भने सीमन्तोन्नयन संस्कार चाहिँ कमसेकम 7 महिनापछि गरिन्छ। यसमा चाहिँ अझ त्यो भित्र हुर्किरहेको शिशु चाहिँ अझ धेरै बुझ्न सक्ने भइसकेको हुन्छ। त्यसलाई खुसी दिनको लागि, शान्त दिनको लागि आफ्नो आफन्तहरूलाई चाहिँ भेला गराएर विशेष गरेर नजिकको आफन्तहरूलाई चाहिँ त्यो बेलामा भेटघाट गराउनु भनिन्छ। अपरिचित मान्छेहरूलाई चाहिँ कमसेकम त्यो गर्भ अवस्थामा चाहिँ नभेटाउनु भनिन्छ। जो चाहिँ जन्मिसकेपछि धेरै लामो समयसम्म त्यो व्यक्तिहरू त्यो परिवारमा घुलमिल हुने व्यक्तिलाई मात्रै त्यो गर्भकालमा चाहिँ भेटघाट गराउने, अनि त्यस पछाडि चाहिँ एकदमै बन्डिङ राम्रो हुने गर्दछ।
जस्तो त्यो सीमन्तोन्नयन संस्कारले चाहिँ त्यो सीमन्तोन्नयन गर्नुको पछाडि चाहिँ बच्चालाई असल कुरा सिकाउने होइन, र बच्चाको एक हिसाबले भित्र मानसिक रूपमा र शारीरिक रूपमा विकास भइसकेको हुन्छ, बाहिरी आवाज सुन्न थालेको हुन्छ भनेपछि असल पुस्तकहरू पढ्ने होइन, धर्मग्रन्थहरू पढ्ने, राम्रा म्युजिकहरू सुन्ने, मन्त्रहरू सुन्ने, यो कामको लागि पनि त्यो सुरुवात गरेको हो।
सीमन्तोन्नयन संस्कार चाहिँ त्यो चाहिँ अलिक ढिला भइसकेको हुन्छ, किनभने 7 महिना भनेको चाहिँ त्यो बेलामा स्वागतको लागि है, अब तिमी यो धरतीमा आउँदैछौ, तिम्रो हात खुट्टा नङ सबै कुराहरू चाहिँ विकास भइसकेको छ, तिमीलाई चाहिँ हाम्रो परिवारमा चाहिँ स्वागत गर्दैछौँ भनेर चाहिँ आफ्नो आफन्त मिलेर चाहिँ त्यो आमालाई चाहिँ श्रृङ्गार गरेर, अझ श्रीमानले नै श्रृङ्गार गराइदिनुपर्छ भनिएको छ, अनि फलफुलहरू दिएर, अनि त्यो गोद भराइ पनि भनिन्छ एउटा हिन्दीमा चाहिँ। अनि हरेक परिवारका सदस्यहरूले चाहिँ आमालाई चाहिँ उपहार दिने, त्यो उपहार दिनु भनेको चाहिँ त्यो भित्रको शिशुलाई उपहार दिनु हो, स्वागत गर्नु हो। त्यस कारणले गर्दा चाहिँ बढीभन्दा बढी खुसीको माहौल एउटा सृजना गर्नको लागि चाहिँ गरिएको सीमन्तोन्नयन संस्कार हो, जुन चाहिँ अहिले चाहिँ बेबी सावरको रूपमा चाहिँ त्यसलाई बढी जस्तो प्रयोग गरिन्छ। खास गरेर चाहिँ बढीभन्दा बढी खुसी र स्वागत र सत्कार गर्नको लागि चाहिँ यो गरिएको चाहिँ एउटा राम्रो सनातन संस्कार हो।
जस्तो बच्चा गर्भमा छ, आमाको खानपानले पार्ने असर चाहिँ के के कुरामा पर्न सक्छ?
अब विशेष गरेर पिरोहरू होइन, यस्तो चिजहरू चाहिँ खान दिनु हुँदैन भनिन्छ। अनि त्यसपछि अमिलो चिजहरू, धेरै अमिलो चिजहरू खान नदिने, गरिष्ठ चिजहरू, तारेको चिजहरू बढी नदिने, विशेष गरेर बाहिरको जुन अहिले जङ्क फुडहरू भनिन्छ होइन, त्यस्तो अहिले त्यस्तो चिजहरू चाहिँ सकेसम्म अभोइड गरिने।
यहाँ एउटा कुरो भन्नुहोस् त, हाम्रो आयुर्वेदले या सनातन हिन्दू धर्मले, वैदिक ऋषिमुनिहरूले एक हिसाबले यो हाम्रो 16वटा संस्कारभित्रका कुरा ल्याए भने अहिलेको एलोप्याथिक, अहिलेको चिकित्सा पद्धति पनि छ नि त, यसले पनि केही कुराहरू निषेध गर्छ, यसरी तपाईँहरू स्वस्थ रहनु भन्छ।
हजुर,
हामी कतिको मिलाउँछौँ, नग र मासुको सम्बन्ध छ छैन अहिलेको चिकित्सा पद्धति र आयुर्वेद या हाम्रो सनातन हिन्दू धर्मको पद्धति?
यो अहिलेको जुन एलोप्याथीको कुरा गर्नुभयो, हाम्रो चाहिँ जुन गर्भ संस्कारको हाम्रो संस्थाले गर्छ, यसमा चाहिँ डाइटिसियन, त्यस्तै गरेर योगा टिचर, त्यस्तै गरेर जुन स्त्रीरोग विशेषज्ञ, गाइनोकोलोजिस्ट लगायतको टिमहरूले चाहिँ हामी सहकार्य गरेर नै गर्ने। यसमा चाहिँ विज्ञानको कुरालाई चाहिँ छोड्ने र आयुर्वेदिकलाई चाहिँ अङ्गीकार गर्ने मात्रै छैन, दुइटैलाई वेद र विज्ञानलाई समावेश गरेर चाहिँ हामीले अगाडि बढाउँछौँ। र यसमा चाहिँ हामीले कतिपय खानेकुराहरूमा चाहिँ 3 महिना पछाडि चाहिँ हामीले कमसेकम पञ्चामृत चाहिँ सेवन गराउन सहयोग गराउँछौँ कि। अनि पञ्चामृत हाम्रो अभ्यास नै छँदैछ हाम्रो सनातन संस्कृति, त्यो अवधि त अझ विशेष गरेर गर्भधानभन्दा नै अगाडिदेखि नै पञ्चामृतको चाहिँ अभ्यास गराउनु भनिन्छ कि आमा बुवाले नै। यो चाहिँ अमृतपानको विकास जुन खाने अभ्यासले पनि त्यो भित्र शिशुहरूको चाहिँ एकदम सबल स्वस्थ बनाउनको लागि चाहिँ सहयोग गरिन्छ। बढीभन्दा बढी यो गर्भ अवस्थामा चाहिँ हामीले एउटा परोपकारी कामको लागि, चिन्तनको लागि चाहिँ अभ्यास गराउँछौँ।
जस्तो एउटा भन्नुहोस् त, एउटा के भन्छन् भने विद्वानहरू, वेदमा नै जीवन र जगत छ होइन, वेद नै सबै कुराको सृष्टि हो।
हजुर,
विज्ञान त धेरै पछि आयो, वेद पछाडि धेरै पछि, विज्ञान त धेरै कान्छो भयो, वेद नै अगाडि हो र जीवन र जगत वेदमा मात्रै छ भन्छन्। यहाँले यो परामर्श दिइरहनु भएको छ, संस्थामा काम गरिरहनु भएको छ होइन, काउन्सिलिङ गरिरहनु भएको छ, के लाग्छ यहाँलाई?
वेद अगाडि अथवा विज्ञान अगाडि भने यस्तो छ, वेदबाट नै धेरै विज्ञानका सिद्धान्तहरू प्रतिपादन हुँदै आइरहेका छन्। त्यसैले अहिले धेरै वैज्ञानिकहरू यो विभिन्न सनातन संस्कृतिको शास्त्रहरूको खोजनीति गर्दैछन्। त्यसैले वेद नै सबै विज्ञानको चाहिँ सारभूत तत्त्व जस्तो लाग्छ मलाई। त्यसैले वेद भनेको त सबै ज्ञानको पनि एउटा माता अथवा ज्ञानको पनि ज्ञान हो जस्तो लाग्छ, ज्ञानको भण्डार जस्तो लाग्छ मलाई चाहिँ।
भण्डार भयो। जस्तो हामीले अहिले जुन किसिमले संस्कार अपनाइरहेका छौँ, हाम्रो अहिले एकदम छिटो छ होइन, हामीलाई दौडिनु छ, भागदौडमा हिँड्नु छ, हाम्रो एकदमै छिटो छिटो सबै कुरा, बाली लगाउँदा पनि छिटो उत्पादन हुने, सबै कुरो छिटो गर्नु छ।
हजुर,
तर हामीले त्यो संस्कार पुरा गर्न सकेनौँ होइन, आमा र बुवाले नै आफ्नो बच्चा बच्चीको लागि भने त्यो अवस्थामा हामीले कल्पना गरेको हिन्दू सनातन हिन्दू धर्म र यो गर्भ संस्कारले जुन कल्पना गरे अनुसारको शिशु बनाउन सकिन्छ?
अब जन्मिसक्यो, अब शिशु सबैको भइसक्यो, अब के गर्ने त भन्दाखेरि अब यदि जन्मिसकेको छ, भर्खरै यो कुरा चाहिँ यहाँहरूले सुन्नुभएको छ भने जन्मेको शिशुको जुन चाहिँ अवचेतन मन त विकास भइरहेको हुन्छ, 5 वर्षसम्म त उसको आफ्नो विचार, आफ्नो ज्ञान, अनुभवले त ऊ चल्दैन, उसको त गर्भमा भएको जुन संस्कारले नै ऊ अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि शिशु जन्मिसकेको छ, अब कसरी संस्कार दिने भने त्यो शिशु अवस्थामा पनि आमाले तेल लगाउँदाखेरि होस्, खाना खुवाउँदाखेरि होस्, अथवा उसलाई लुगा लाउँदाखेरि होस्, एउटा उत्कृष्ट किसिमको एउटा शक्तिशाली विचारहरू चाहिँ दिँदै उसलाई चाहिँ राम्रोसँग चाहिँ व्यवहार गर्दै ऊ चाहिँ एउटा दिव्य शिशु हो, दिव्य आत्मा चाहिँ मेरो घरमा आएको छ, यो चाहिँ देवताकै आत्मा हो भनेर चाहिँ त्यो प्रकारको चाहिँ एउटा व्यवहार गर्ने भयो भने त्यो विचारको कारणले गर्दाखेरि चाहिँ ऊभित्र एउटा गहन सघन चाहिँ प्रभाव पर्ने गर्दछ।
तर के अहिलेको समाजमा यो कोलाहल अनि यो खालको ज्ञान नभएर नै धेरै अहिलेका बच्चा बच्चीहरूमा तनाव लिने होइन, यो एक खालको झगडालु हुने, यो सब कुराहरू चाहिँ के अहिलेको हामीले यो संस्कारको पालना नगरेर हो?
यो त एकदमै तपाईँले सही भन्नुभयो, यसमा संस्कारको पालना भएकै छैन, एउटा चिन्तनै छैन। मानिसहरूमा चाहिँ संस्कार पनि आवश्यक पर्छ भन्ने मान्छेमा ज्ञानै छैन। जस्तो मान्छेलाई आफूभन्दा पनि एउटा राम्रो सक्षम व्यक्ति चाहिएको छ छोराछोरीको रूपमा, एउटा व्यक्ति पनि भनौँ न पढे लेखेको छैन भने बरु खाडी मुलुकमा गएर भए पनि आमा बुबा नै बरु खाडी मुलुकमा गएर मेरो छोरा चाहिँ राम्रो स्कुलमा पढोस् भनेर चाहिँ बच्चा जन्मेपछि हुर्केपछि त्यस्तो किसिमको त्याग गर्ने आमा बुबा पनि देखिन्छ। तर त्यसको सुरुवात चाहिँ गर्भकालीनदेखि नै हुनुपर्छ भन्ने चाहिँ छैन, त्यसको चाहिँ प्रभाव परिरहेको छ। मानिलियो यस्तो भनौँ न, एउटा व्यक्ति, दुईजना व्यक्ति छन् होइन, हामीले नै कुरा गरौँ न, दुईजना व्यक्तिलाई चाहिँ रङ दिएको छ, क्यानभास दिएको छ, पेन्टिङको लागि सबै सामग्री दिएको छ, अनि दुईजना मध्येमा चाहिँ ल यो पेन्टिङ बनाऊ भनेर चाहिँ हामीले चाहिँ दुईजनालाई चाहिँ दियौँ। एउटा राम्रो किसिमको कलाकारले चाहिँ राम्रो चित्र बनाउँछ, अर्को नजान्नेले चाहिँ राम्रो बनाउँदैन। अब त्यसमा कला, त्यसको रङको त दोष छैन, क्यानभासको पनि दोष छैन, त्यो बनाउने क्षमता भएको जुन कलाकारिताको चाहिँ क्षमतामा भर पर्छ नि। त्यस्तै नै त्यो व्यक्ति चाहिँ धरतीमा आउनको लागि चाहिँ आमा बुबा कस्तो छ, किनभने अब शिशु चाहिँ राम्रो संस्कारीले चाहिएको छ, बाबामा चाहिँ आदत चाहिँ एकदमै नराम्रो छ, व्यभिचारी छ, खानपानमा कुलतमा फसिरहेको छ, विभिन्न किसिमको चाहिँ अनावश्यक असामाजिक गतिविधिमा चाहिँ इन्भल्भ छ र हामीलाई चाहिँ चाहिएको छ राम्रो सन्तान भनेपछि त्यो चाहिँ एउटा कोरा कल्पना मात्रै हुने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि राम्रो संस्कारिलो शिशु चाहिन्छ भने पहिला सुरुमा आफू संस्कारिलो त हुन आवश्यक पर्छ। जस्तो बुद्धको जीवन कालखण्डमा पनि बुद्ध जन्मिनु पछाडि धेरै अगाडि संस्कार चाहिँ भएको थियो कि त्यो बेलामा ठुलो महामारी थियो अरे, अनि त्यो बेलामा चाहिँ उसको आमाले चाहिँ धेरै महामारी रोगीहरूलाई चाहिँ खानेकुराहरू चाहिँ उहाँले चाहिँ दान गर्नुभएको थियो। भनेपछि त्यो बच्चा जन्मिनको लागि चाहिँ आमा बुबा चाहिँ पहिला स्वस्थ अथवा मानसिक रूपमा चाहिँ एकदमै संस्कारिलो हुनु परेको छ। अब हेरौँ न, म स्कुलतिर अहिले अब माघमा जुन कृष्ण अष्टमी भनौँ न, अब माघमा त बच्चा भर्ना हुन्छन्, कृष्ण अष्टमीमा स्कुलको प्रत्येक बच्चाहरूलाई चाहिँ कृष्ण र राधा बनाएर पठाइरहेको हुन्छन्। भनेपछि हामीलाई सन्तान चाहिँ कृष्ण चाहिएको छ, बुद्ध चाहिएको छ, राम्रो चाहिएको छ, आमा बुबालाई चाहिँ देवकी जस्तो बन्नुपर्छ भन्ने ज्ञानै छैन, वसुदेव जस्तो त्यागी बन्नुपर्छ भन्ने ज्ञानै छैन।
या घरको वातावरण देवकी वसुदेव जस्तो छैन।
व्यक्तित्व पहिला बन्नु पर्यो, पहिला व्यक्तित्व आफू बन्नु पर्यो, आफूलाई कस्तो चाहिएको छ सन्तान, पहिला आफूमा चाहिँ त्यो गुण विकास गर्नु पर्यो, त्यस पछाडि चाहिँ हामीले सन्तानको चाहिँ अपेक्षा गर्नु पर्यो। सन्तान चाहिँ अपेक्षा गर्ने तर आफ्नो चाहिँ अभ्यास चाहिँ गलत छ भने त्यो चाहिँ हाम्रो एउटा कोरा कल्पना हुन्छ, यो चाहिँ असम्भव प्राय नै हो।
जस्तो यो सङ्गीतले होइन, पुस्तक पढ्नेले, म्युजिक थेरापीले कतिको असर गर्छ, के गर्छ?
धेरै नै असर पर्छ। यो चाहिँ हामीले पनि कहिलेकाहीँ हामी तनाव भएको बेलामा राम्रो खालको म्युजिक सुन्यो भने कति खुसी लाग्छ होइन। अब दृश्यपानले पनि हुने गर्दछ। हामी चाहिँ एउटा तनाव भएको अवस्थामा चाहिँ हामी कहीँ पर घुम्न गयौँ भने हाम्रो त्यो भाइब्रेसनले पनि सहयोग गर्छ। त्यसैले यो हाम्रो चाहिँ गर्भ संस्कारमा चाहिँ प्रत्येक महिनाको विशेषमा चाहिँ फरक फरक रागहरू चाहिँ हामीले सुनाउँछौँ। यमन राग भन्ने हुन्छ, अनि भैरवी राग भन्ने हुन्छ, यस्ता धेरै रागहरू चाहिँ प्रत्येक महिना हुने गर्दछ, फरक फरक राग हुने गर्दछ।
हरेक महिना फरक फरक गर्ने।
अनि हामी चाहिँ गर्भ संवाद पनि गराउँछौँ। गर्भ संवाद चाहिँ आमाले चाहिँ शिशुको पेट गर्भमा हातमा राखेर चाहिँ उसलाई चाहिँ राम्रो राम्रो संस्कारका उच्च कोटिका शब्दहरू संस्कार दिने। अनि अर्को कुरा चाहिँ गर्भ संस्कार चाहिँ खालि आमालाई मात्रै गर्ने हो कि जस्तो पनि लाग्छ, त्यसमा चाहिँ पिताको ठुलो भूमिका हुने गर्दछ। के भनिन्छ भने शिशु चाहिँ आमाको कोखमा हुर्किन्छ, बुबाको चाहिँ मस्तिष्कमा हुर्किन्छ। अब बच्चा चाहिँ
त बाउको बुवाको चाहिँ भूमिका के हो त?
बुवाको झन् बढी भूमिका हुने गर्दछ।
एउटा भनौँ न एउटा संयुक्त परिवारमा जन्मेको बच्चा जन्मिँदैछ भने त्यहाँ नन्द हुन्छ, आमाजु हुन्छ, सासू हुन्छ, ससुरा हुन्छ, अरू धेरै हुन्छ नि त्यो महिलाको लागि त। तर त्यसको चाहिँ प्रभाव कति जिम्मेवारी त म एउटा बुहारी भएपछि धेरै जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। सासूको छुट्टै अपेक्षा हुन्छ होइन, नन्दबाट छुट्टै अपेक्षा हुन्छ, ससुरबाट छुट्टै अपेक्षा हुन्छ। त्यसको एउटा सकारात्मक वातावरण अवलम्बन गर्नको लागि, सृजना गर्नको लागि चाहिँ घरको जुन उसको श्रीमान छ अथवा त्यो बच्चाको हुनेवाला पिता छ, त्यो पिताले चाहिँ सबैलाई चाहिँ व्यवस्थापन गर्ने, उचित वातावरण पैदा गर्नको लागि चाहिँ त्यो बुबा अथवा भनौँ न श्रीमानको ठुलो भूमिका हुन्छ। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने शिशु चाहिँ अब जस्तो एउटा गर्भवती महिला चाहिँ यहाँ नेपालमा गर्भ भइरहेको छ, कुनै उसको पिता चाहिँ विदेशमा छ, विदेशमा बसेर सोचेको विचार पनि त्यो गर्भमा चाहिँ प्रभाव पर्छ, यो बताइएको छ। भनेपछि त सोचाइ एउटा पिता जहाँ भए पनि सोचाइले त प्रभाव पर्नेछ नि। त्यसैले श्रीमानको सोचाइलाई पनि शुद्धिकरण गर्न जरुरी पर्यो, आमाको खानपान र विचार त झनै बढी शुद्धिकरण गर्नु पर्यो।
हामीले जस्तो महाभारत पढ्दा के देख्छौँ भने चक्रव्यूहमा आमाले सुनिरहेकी थिइन्, आमा निदाएकी थिएनन्, होइन?
हजुर
अभिमन्यु थिए गर्भमा।
हजुर
चक्रव्यूहमा पस्ने कुरा त थाहा पाए, त्यहाँबाट निस्कने कुरा थाहा पाएनन् भनेर भनिन्छ।
हजुर हजुर
के यो सत्य हो?
एकदमै सत्य हो। त्यो बेलामा चाहिँ होइन अर्जुनले चक्रव्यूह भेदनको चाहिँ विषयमा गुड रहस्य कुरा सुनाइरहनु भएको थियो। सुनाउँदा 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 अन्तिममा चाहिँ उहाँ निदाउनु भयो होइन, निदाइसकेपछि होइन सुभद्रा निदाउनु भयो।
सुभद्रा
निदाइसकेपछि उहाँले चाहिँ राम्रोसँग त्यो ज्ञानको चाहिँ पुरा सिक्न पाउनु भएन, बुझ्न पाउनु भएन। त्यसैले चाहिँ उहाँ चक्रव्यूहमा फस्नुभयो, निक्लिने चाहिँ उहाँले ज्ञान प्राप्त गर्नु भएन। त्यसैले चाहिँ अभिमन्युको चाहिँ वध भएको भनिन्छ।
भनेपछि बाहिरी वातावरणको जति पनि कोलाहल आवाज छ, राम्रो होस् नराम्रो, यदि नराम्रो छ भने बच्चाले नराम्रो कुरा ज्ञान लिने भयो, होइन?
हजुर
यदि राम्रो छ भने राम्रो। जस्तो आमा निदाइसकेपछि बच्चाले केही थाहा पाएन, तर अभिमन्युलाई लास्टमा यदि सुभद्रा ननिदाएको भए त अभिमन्युले सबै कुरा थाहा पाउँथे।
हजुर सबै कुरा थाहा पाउँथे। उनले चक्रव्यूह भेदन गर्ने थाहा पाएर फेरि फर्केर आउने पनि थाहा पाउन सक्नुहुन्थ्यो। चक्रव्यूह प्रवेश गर्न थाहा पाउनु भयो, त्यसपछि फेरि निक्लिने चाहिँ उहाँले सिक्नु भएन, भनेपछि ज्ञान अधुरो भयो। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने अहिले जुन शिशु हामीले जन्माउनको लागि, आफ्नो इच्छा पुरा गर्नको लागि, वंशवृद्धिको लागि मात्र नभइकन यो नेपाल धरतीको लागि कस्तो किसिमको आवश्यकता भएको दिव्य व्यक्तित्व आवश्यक पर्छ, त्यो किसिमको चाहिँ सोच राखेर हामी एउटा देश कल्याणको अथवा लोक कल्याणको भावना राखेर चाहिँ त्यो अभ्यास चाहिँ हरेक मातापिताले चाहिँ गर्नुभयो भने वास्तवमा यो देशको नेतृत्व गर्न, यो देशको युग अनुकूल, युगको आवश्यकता अनुसार चाहिँ महान व्यक्तित्व चाहिँ जन्माउन सक्नुहुन्छ। किनभने
त्यो त आमा र बुवाको आचरण खराब छ, होइन?
हजुर
आमा बुवा पनि जाँड रक्सी खाने, भनेको नमान्ने, गर्भ संस्कारको कुरा कुनै पालना नगर्ने, आमाले पनि त्यही ढङ्गको गर्ने हो भने के हुन्छ बच्चाको अवस्था?
अहिले नेपालमा विश्वमा भइरहेको अवस्था त त्यही नै हुन्छ। किनभने अहिले जुन हनिमुन मनाउने, बिहे गरेपछि चाहिँ विभिन्न ठाउँमा जाने, बाली जाने, कहाँ कहाँ जाने, भ्रमण गर्ने छ त्यो तुरुन्तै। अनि त्यही समयमा चाहिँ रक्सी खाएर गर्भधारण गर्ने, विभिन्न किसिमको माछा मासु खाएर विभिन्न तामसिक भोजन गरेर गर्भधारण गर्ने, तर उहाँहरूलाई चाहिँ योजना पनि छैन। अब हाम्रो चाहिँ प्रेग्नेन्सी अथवा बच्चा ल्याउने बेला भयो, अब हामी बच्चा जन्माउनु होला, जन्माउँछौँ भन्ने सोचाइ पनि छैन, सङ्कल्प पनि छैन। अनि त्यसपछि फर्केर आयो एक दुई महिनापछि, ओहो मेरो त बच्चा बसेछ भनेपछि त्यो सरप्राइज जस्तो आश्चर्यजनक घटना जस्तो भयो क्या। त्यो चाहिँ एउटा एक्सिडेन्टली आएको बच्चाहरू छ क्या धेरै जस्तो, अहिले अचानक आएको बच्चाहरू, उनीहरूको चाहिँ केही छैन। भनेपछि त्यो हाम्रो गर्भ संस्कारले चाहिँ के भन्छ भने प्रार्थना नगरिकन यदि बच्चा चाहिँ जन्माएको छ भने यो धरती, यो अन्तरिक्षमा चाहिँ धेरैवटा आत्माहरू चाहिँ भड्किरहेका छन्, जुन चाहिँ राक्षसी प्रवृत्तिको हुन्छ अथवा देव प्रवृत्तिको हुन्छ। यदि त्यो प्रवृत्ति चाहिँ आमा बुबामा चाहिँ खानपानको त्यस्तै खालको चाहिँ आचरण भइरहेको छ भने त्यस्तै कुसंस्कार भएको एउटा राक्षसी प्रवृत्ति भएको चाहिँ आत्मा चाहिँ आकर्षित भएर त्यो गर्भमा चाहिँ प्रतिस्थापन हुन्छ। त्यसैले चाहिँ सङ्कल्प अथवा प्रार्थना गर्यो भने चाहिँ बल्ल दिव्य चाहिँ पुरुष आउने गर्दछ। हाम्रो सनातन संस्कृतिले के भनेको छ भने गर्भाधान गर्ने जुन टाइम छ त्यो टाइम पनि दिएको छ र त्यो बेलामा चाहिँ गर्ने मन्त्र पनि दिएको छ। त्यो मन्त्र प्रार्थना गरेर चाहिँ गर्भाधानको प्रोसेसमा गयो भने दिव्य सृष्टि चाहिँ आकर्षित हुन्छ, दिव्य आत्मा चाहिँ आकर्षित हुन्छ भनेर चाहिँ बताइएको छ।
जस्तो बाहिरी वातावरणमा आत्मा भड्किएको भनियो नि, यो एक हिसाबले भन्ने हो भने हामीले मान्दै आएको रूढिवादी परम्पराको रूपमा मानिन्छ। विज्ञानले यसलाई पुष्टि गर्न सक्छ?
अब विज्ञानले त आत्मा छ भनेर चाहिँ ठ्याक्कै जे पनि त एउटा प्रुफ खोजिरहेको हुन्छ, यो त आध्यात्मिक कुरा भयो होइन। आत्मा त कहिले पनि मर्दैन, यो त अब हामीले स्वीकार्ने कुरा भयो। तर विज्ञानले चाहिँ कुनै पनि चिजहरूको चाहिँ अन्त्य हुँदैन, त्यसको चाहिँ पुनर्निर्माण हुन्छ भनेर चाहिँ बताइएको छ नि त। जस्तो कुनै चिज चाहिँ नष्ट भयो त्यसबाट अर्को कुरा पनि निर्माण हुनसक्छ, पुनर्निर्माण हुनसक्छ, पुनः प्रयोग हुनसक्छ भने जस्तै।
जस्तो मानव एउटा राक्षसी प्रवृत्तिको नराम्रो समाजमा कोलाहल गर्ने, झगडै गरिरहने होइन, कसैको अस्तित्व स्वीकार नगर्ने, अहिलेका दलका नेताहरू जस्तो क्या एकले अर्काको अस्तित्व स्वीकार गर्दैन, त्यस्तै अस्तित्व स्वीकार नगर्ने यदि आत्मा त्यहाँभित्र गयो भने त्यसलाई राम्रो आत्मा बनाउन सकिन्छ संस्कारबाट?
अब जस्तो मानिलिउँ कुनै व्यक्ति चाहिँ आमा बुबा चाहिँ जुन चाहिँ नसा सेवन गरेर चाहिँ गर्भाधान भयो, गर्भमा बस्यो, उहाँहरूलाई चाहिँ थाहा छ यो टाइममा चाहिँ मेरो गर्भाधान भएको छ। तर उहाँहरूलाई चाहिँ गर्भ संस्कारको बारेमा चाहिँ यो चेतना ज्ञान यो हाम्रो यस्तै कार्यक्रमबाट थाहा पाउनुभयो भने त्यो समयमा 9 महिनाको कालमा चाहिँ उहाँहरू एकदमै अनुशासित भएर चाहिँ जुन गर्भ संस्कारको अभ्यास गर्नुभयो भने जति मात्रामा चाहिँ खराब हुन्थ्यो त्यसको चाहिँ कमसेकम 75% चाहिँ कम गर्न पक्कै पनि यसले चाहिँ सहयोग गर्ने गर्दछ गर्भ संस्कारले।
बाहिरी वातावरणको राक्षसी प्रवृत्तिलाई पनि आमा र बुवाको तपस्याले या आमा र बुवाको साधनाले बच्चा चाहिँ सोचे जस्तो साधु सन्त बनाउन सकिन्छ?
सकिन्छ। त्यसैले त भनिएको छ नि मातृदेव भव, आचार्य देव भव, पितृदेव भव। त्यसमा पनि सबैभन्दा पहिला त मातृदेव र पितृदेव, त्यसपछि आचार्यदेव भनेको छ। देवता तुल्य भनेर त्यत्रो सम्मान शास्त्रले दिएको छ भने त कमसेकम अनुशासित र तपस्या त बाबाआमाले गर्नु पर्यो नि त। सन्तान त जन्मनु बित्तिकै आमा बुवा बनिँदैन क्या। त्यो संस्कार दिएर उच्च कोटिको व्यक्तित्व चाहिँ जुन धरतीमा यो समाजलाई दिन सक्छन्, त्यसपछि चाहिँ बल्ल आमा बुवाको चाहिँ एउटा कोटीमा आउनुभयो क्या। बच्चा त अब जन्मे बित्तिकै त आमा त देख्दाखेरि त ऊ आमा भयो, तर
तपाईँलाई के लाग्छ आजको समाजले, आजका युवा युवतीले या आजका बुवा आमा जो बच्चाका बुवा आमा बन्दैछन् उनीहरूले यो पालना गरेका छन्?
पालना यो त नेपालमा त चिन्तनै छैन भनेपछि त पालनै गरेको छैन देखिन्छ नि। तर हाम्रो सनातन संस्कृतिले चाहिँ यसलाई चाहिँ महत्त्वको साथ संस्कारभित्र पारिदिएको छ। त्यो संस्कार चाहिँ कस्तो भने एउटा गौण रूपमा रहेको छ, त्यसको चाहिँ अभ्यास छैन। खालि गर्ने संस्कारको के छ भन्दाखेरि जन्मेपछि न्वारन गर्ने नामाकरण संस्कार छ, अनि बिहे गर्ने संस्कार छ। बिचमा चाहिँ अहिले भनौँ न यो व्रतबन्धको संस्कार पनि छोरा मान्छेको छ। अहिले त अब छोरी मान्छेको नि गुन्योचोली भन्ने संस्कार एउटा फेसन जस्तो भइरहेको छ। अब भनौँ न आमाले चाहिँ पाइन्ट टी सर्ट लगाएर चाहिँ छोरीलाई चाहिँ गुन्योचोलो दिइरहेको संस्कार छ। बुवाको काँधमा जनै हुँदैन, छोरालाई चाहिँ व्रतबन्धको लागि चाहिँ अघि सारेको छ। भनेपछि त्यो अभ्यासको चिन्तन त्यो छैन, खालि मरेपछि गर्ने जुन अन्त्येष्टि संस्कार छ। भनेपछि यो संस्कारको चाहिँ कता कता हराएर त्यो मिसिङ हुँदाखेरि समाज चाहिँ अपभ्रमित भएर चाहिँ यो किसिमको चाहिँ विपरीत परिस्थिति पनि भएको जस्तो चाहिँ मलाई लाग्छ।
जुन ढङ्गले आज हामी अन्त्येष्टि बुवा आमा खस्दाखेरि या परलोक हुँदाखेरि जुन अन्त्येष्टि संस्कार गर्छौँ 13 दिनसम्म, त्यो ढङ्गको 9 महिनासम्म संस्कार नेपाली समाजले गरेको देख्नु भएको छ अहिले गर्भ संस्कारलाई?
हजुर, गर्भ संस्कारलाई नेपालमा चाहिँ मैले त्यस्तो देखेको छैन। अब हामीले चाहिँ त्यहाँ मिसिङ भइरहेको छ, बिचमा चाहिँ ग्यापिङ भइरहेको छ भने त्यसको लागि चाहिँ अब नयाँ पुस्ता निर्माण गर्नको लागि चाहिँ हामीले चाहिँ अगाडि कोही न कोही अगाडि बढ्न पर्छ भनेर चाहिँ हामीले शुभ सृष्टि गर्भ संस्कार भन्ने एउटा संस्था हामीले स्थापना गरेका छौँ। त्यसमा चाहिँ अहिले मोबाइल एप्स पनि बनाएका छौँ। अहिले जुन टेक्नोलोजी फ्रेन्डली छ त्यसमा चाहिँ नेपाल मात्र नभएर विश्वको जुनसुकै कुनामा रहेर पनि हरेक दम्पतिले चाहिँ आफ्नो शिशुलाई चाहिँ सुसंस्कृत बनाएर शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा र जुन चाहिँ आध्यात्मिक रूपमा जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ खोजेको स्वस्थ व्यक्तिको जुन विकास चाहिँ हामीले एउटा मोबाइल एप्सको माध्यमबाट उहाँहरूलाई चाहिँ कमसेकम 1-1.5 घन्टाको चाहिँ अभ्यास हुन्छ। त्यो अभ्यास चाहिँ हरेक दिन कमसेकम 1-1.5 घन्टा दिँदाखेरि नै त्यो संस्कार चाहिँ पुरा गर्नको लागि चाहिँ सहयोग पुग्छ। हामी त्यो प्रकारको मार्गदर्शन दिन्छौँ।
समाजमा आज हामीले विश्व संसारमा नेपाल लगायत विश्व संसारका जति पनि बौद्धिक होइन प्रतिभावान मान्छेहरू जो चाहिँ दूरदर्शी जन्मिए, ती व्यक्तिहरू के गर्भ संस्कार गरेरै जन्मिएका हुन् त? हामी त्यो विश्वास गर्न सक्छौँ?
एकदमै अब आध्यात्मिक हिसाबले शास्त्रीयमा त धेरैवटा उदाहरणहरू मैले प्रस्तुत गरिसकेको छु। इजरायलमा यहाँले यसो याद गर्नुभयो भने त्यहाँको जुन धर्मशास्त्रको जुन त्यहाँको धार्मिक संस्कृतिको अभ्यास रहेछ, त्यो अभ्यासमा चाहिँ गर्भकालीन समयमा चाहिँ जुन किसिमको चाहिँ एउटा मेकानिजम त्यहाँको धार्मिक परम्परा अनुसार छ, त्यो परम्परामा चाहिँ विभिन्न किसिमको अभ्यास गरेको कारणले गर्दाखेरि इजरायल देशमा सबैभन्दा बढी टेक्नोलोजीको विकास, वैज्ञानिक, दार्शनिक त्यस्ता व्यक्तित्वहरू चाहिँ सदियौँदेखि नै जन्म भएको देखिन्छ।
त्यस्तै गरेर हाम्रो नेपाल लगायत भारतहरूमा चाहिँ कस्ता कस्ता ऋषि महर्षि पनि जन्मिनु भएको देखिन्छ। त्यस्तै गरेर नेपोलियन बोनापार्टको पनि, नेपोलियन बोनापार्टले त्यस्तो युद्धकला कहाँ सिक्नुभयो त? उहाँले गर्भ अवस्थामा नै आमा र बुबा चाहिँ युद्धमा जानुपर्ने अवस्था थियो अनि गर्भकालीनमा चाहिँ जुन प्रकारको सजगता युद्ध कलाहरू चाहिँ आमाले चाहिँ देशको लागि जुन सङ्कल्प गर्नुभएको थियो त्यो गर्भकालीनमा नै युद्धकला सिकेको भएर नेपोलियन बोनापार्ट जस्तो संसारको एउटा सबैभन्दा एउटा महारथी जन्मनु भएको थियो। त्यस्तै गरेर धेरैवटा चाहिँ उदाहरणहरू चाहिँ भेट्न सकिन्छ। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु, एकदम इन्ट्रेस्टिङ छ। एउटा महिलाले चाहिँ उसको सन्तान जन्मिएको थियो, त्यसको चाहिँ यस्तो निधारमा चाहिँ जे र डी लेखेको चाहिँ अक्षर चाहिँ बनेको रहेछ। अनि त्यो फेरि आँखामा पनि, आँखाको नानीमा पनि त्यो रहेछ भनेर चाहिँ अमेरिकाको एउटा चर्चित न्युज च्यानलमा अथवा पत्रिकामा चाहिँ आएको भनेर चाहिँ मैले पढेको थिएँ। अनि त्यहाँका जुन साइन्टिस्टहरू सबले चाहिँ त्यो रिसर्च गर्दाखेरि चाहिँ कसरी आयो, जेडी चाहिँ के भयो, कसले लेख्यो भनेर पत्ता लगाउँदा लगाउँदा खोज्दै गर्दाखेरि त्यो महिलाले चाहिँ जोन डिक्सन भन्ने एउटा विद्वान हुनुहुन्थ्यो, उहाँबाट निकै नै प्रभावित हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ उहाँको मात्रै पुस्तक पढ्ने, उहाँको जीवनीहरू चाहिँ एकदमै प्रभावित हुने, जीवनी पढ्ने, उहाँको जीवनबाट निकै नै प्रभावित भएको कारणले गर्दाखेरि चाहिँ उहाँले कपीको टप लेभलमा जहिले पनि जेडी लेख्ने, जेडी लेख्ने, अनि मेरो सन्तान भयो भने यस्तै होस्, यस्तै किसिमको गुण भएको होस् भनेर चाहिँ उहाँले त्यो किसिमको परिकल्पना गर्नुहुन्थ्यो। अनि त्यो विचार भावना चाहिँ ठ्याक्कै त्यो अक्षरकै बनेर चाहिँ आएको भनेर चाहिँ भनिन्छ। भनेपछि त्यो विज्ञानले पनि बताएको कुरा हो, कमसेकम आमाको सोच विचारले चाहिँ निकै नै प्रभावित हुने गर्दछ। अझ अर्को कुरा म ठ्याक्कै जोड्छु, शिशु जुन भित्र हुर्किरहेको बेला त एउटा जलकै जलाशयभित्र नै बसिरहेको हुन्छ, पानीको फोकाभित्र नै जन्मिरहेको बसिरहेको हुन्छ, विकास भइरहेको हुन्छ। एउटा जापानी वैज्ञानिक मासुरो, इमोटो मासुरो भन्ने वैज्ञानिकले चाहिँ पानीको विषयमा धेरै लामो समयसम्म अध्ययन गर्नुभएको थियो। मानिसको विचार चाहिँ कहिले पनि नष्ट हुँदैन, त्यो चाहिँ पानीको माध्यमबाट पानीले सुन्छ र त्यसलाई चाहिँ स्मरण गर्छ, त्यसको प्रभाव र भाइब्रेसनले चाहिँ लामो समयसम्म प्रभाव पर्छ, त्यो चाहिँ कहिले पनि नष्ट हुँदैन भनिएको छ। त्यसै कारणले गर्दाखेरि शिशु चाहिँ जुन पानीको जलभित्र नै हुर्किरहेको हुन्छ भने आमाले सोचेको विचार चाहिँ जलमा निकै नै प्रभावित भइरहेको हुन्छ र त्यो चाहिँ बिस्तारै बिस्तारै बच्चाहरूको अवचेतन मनमा चाहिँ स्थापित हुन्छ र जीवनकालभरि नै अमिट रूपमा चाहिँ रहन्छ भनिएको छ। त्यस कारणले गर्दा चाहिँ गर्भकालमा सोचाइ, विचार, आहार व्यवहारले चाहिँ निकै नै प्रभाव पार्ने गर्दछ।
त्यसैले होला हामीले पितृहरूलाई जुन तर्पण दिन्छौँ नि, पानीकै माध्यमबाट पितृहरूले पाउँछन् होइन, तिल जौ कुशबाट त्यो चाहिँ पितृहरूले पाउँछन् भनेपछि त काहीँ न काहीँ हामी आध्यात्मिक रूपमा हाम्रो पूर्वीय दर्शन र विज्ञानसँग तादात्म्य देखिन्छ।
हो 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 हजुर हजुर हो, जलको त धेरै नै महत्त्व छ। जन्मदाखेरि हामीले पनि बच्चालाई पनि संस्कार गर्दाखेरि जलले नै छर्किन्छौँ होइन, त्यस्तै गरेर हरेक टाइममा जलको नै आवश्यक हुने गर्दछ। त्यसैले विचार गरिएको कुराहरू चाहिँ नष्ट हुँदैन, थट्स बिकेम थिङ्स भन्छ, त्यही बेलामा नै काम गर्छ।
तपाईँ एउटा भन्नुहोस् त, जस्तो साइन अफ नेचर होइन, सिग्नेचर, सिग्नेचरको पनि केही कुराहरू भन्नुहुन्छ, खास सिग्नेचरबाट के देखिन्छ?
हजुर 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 हजुर, सिग्नेचर भनेको साइन अफ नेचर हो, व्यक्तिभित्रको नेचर को सङ्केत नै सिग्नेचर हो। शब्दलाई विन्यास गर्दाखेरि पनि यदि गर्भावस्थामा पनि महिलाले सिग्नेचर चाहिँ प्र्याक्टिस गर्नुभएको छ, उहाँको गलत सिग्नेचर छ भने त्यो प्र्याक्टिसले पनि त्यो महिलाको विचारमा चाहिँ प्रभावित पार्ने गर्दछ। यसले चाहिँ शिशुलाई चाहिँ राम्रो बनाउनको लागि आमाको राम्रो गुणहरू, प्रकृतिहरूलाई चाहिँ त्यसमा चाहिँ स्थापित गर्नलाई पनि सहयोग गर्छ। सिग्नेचर भनेको चाहिँ व्यक्तिभित्रको प्रकृतिको अध्ययन गर्ने विषय हो। यसलाई चाहिँ ग्राफोलोजी पनि भनिन्छ पाश्चात्य क्षेत्रमा, हाम्रो सनातन संस्कृतिमा चाहिँ यसलाई हस्ताक्षर विज्ञान भनिन्छ।
समग्रमा तपाईँले अन्तिममा भन्नुहोस् त, अहिलेको पुस्ताले गर्भ संस्कार गर्न किन आवश्यक छ?
हजुर, अहिलेको पुस्ताले गर्भ संस्कार किन पनि आवश्यक छ भने हाम्रो देशमा चाहिँ विभिन्न भ्रष्टाचार, व्यभिचार, विभिन्न किसिमको चाहिँ असामाजिक तत्त्वहरूले चाहिँ व्याप्त भइरहेको छ। जुन राजनीतिक परिस्थिति हेर्दाखेरि पनि त्यो जति पनि जघन्य आपराधिक गतिविधि भइरहेको हुन्छ नि, त्यसलाई चाहिँ कानुनले चाहिँ के गर्छ भने घटना घटिसकेपछि, त्यो चाहिँ घटना दर्ता भइसकेपछि अनि विभिन्न प्रक्रिया पुरा गरेपछि चाहिँ त्यो कानुनी दायरामा आउँछ र कतिपय त्यो कानुनलाई पनि विभिन्न शक्तिले प्रभावित हुने गर्दछ र सजाय पनि पाउन पनि सक्छ, नपाउन पनि सक्छ र यदि पायो भने पनि त्यो चाहिँ न्यूनीकरण चाहिँ हुन सक्छ। तर यदि समाजमा हत्या, हिंसा, आतङ्क, चोरी, डकैती, व्यभिचारीहरूलाई चाहिँ अन्त्य गर्ने हो भने गर्भ संस्कार एउटा यस्तो किसिमको टेक्निक हो। यो टेक्निकले गर्दाखेरि चाहिँ यो गर्भकालीन 9 महिना अवधिमा गरिएको अभ्यासले चाहिँ 90 वर्षसम्म सिक्न सक्ने ज्ञानहरू चाहिँ बच्चालाई सिकाउन सकिन्छ र बच्चा शिशुको चाहिँ पहिलो विश्वविद्यालय भनेको चाहिँ शिशुको जुन गर्भकालको आमाको कोख हो। यो कोख चाहिँ शिशुको विश्वविद्यालय, यो विश्वविद्यालयमा चाहिँ ठानेर एउटा राम्रो आमा चाहिँ त्यो शिशुको चाहिँ एउटा अध्यापक प्राध्यापक बनेर चाहिँ एउटा संवेदनशीलपूर्वक चाहिँ ज्ञान दिनुभयो भने यो ज्ञानले चाहिँ नेपाल जस्तो देश, हाम्रो देशलाई चाहिँ एउटा राम्रो सुरम्य र फेरि दिव्य यो स्वर्गीय वातावरण बनाउनको लागि चाहिँ देवात्माहरूको चाहिँ धरतीमा अवतरण गराउन सकिन्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि मेरो विचारलाई धेरै समाजमा प्रस्तुत गर्न लागि अवसर दिनुभयो। तपाईँ लगायत यो माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
आज हामीले सनातन हिन्दू धर्मका 16वटा संस्कारमध्ये गर्भ संस्कारका विषयमा विभिन्न दृष्टिकोणबाट विवेचना गऱ्यौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।